मलाई फर्स्टमा मलाई पर्सनली नै जान्न मन लागेको, जस्तो आइभिएफको थ्रुबाट हुने चाहिँ नर्मल प्रेग्नेन्सी, नर्मल डेलिभरी हो नि, होइन?
नर्मल हो।
सबै थ्रु आउट the 9+ मन्थ्सको त्यो जर्नी सेमै हुन्छ?
सेमै हो। आइभिएफ पछि आफ्टर 12 विक्स त पछि त झन् सेम नै हो, होइन? आइभिएफको मेडिसिन्सहरू पनि 12 हप्तापछि बन्द हुन्छ। तर अब आइभिएफमा कहिलेकाहीँ हुन्छ नि, ट्विन प्रेग्नेन्सीहरू हुने रेट हाई हुन्छ र ट्विन प्रेग्नेन्सी त नर्मल केसेसमा नर्मली कन्सिभ गरेकोमा पनि भयो भने त हाई रिस्क हो नि त। त्यसले गर्दा त्यसको हाई रिस्कहरू हुनसक्छ, तर एज सच आफ्टर 12 हप्ता आइभिएफले खास असर गर्दैन।
त्यो बच्चा नर्मल हुन्छ, होइन? त्यो त स्योर हो। एबनर्मल भएको कुनै केसेसहरू छ?
यस्तो छ, नर्मल्ली कन्सिभ गरेको पेसेन्ट मान्छेहरूको पनि त एबनर्मल बच्चा हुनसक्छ नि, होइन? समाजमा 3देखि 5% बच्चाहरू एबनर्मल हुन सक्छन्। आइभिएफमा पनि त्यही हो, त्यो कुनै फरक छैन। तर आइभिएफमा यो सुविधाहरू हुन्छ कि तपाईँले बच्चा पेटमा राख्नु अगाडि नै केही क्रोमोजोमल डिजिजेस जस्तो डाउन सिन्ड्रोमहरू, योहरू पिजिटी गरेर पत्ता लगाउन सक्नुहुन्छ।
मैले कति केसेसहरूमा देखाएको छु, आइभिएफ गर्ने भनेर भनिसकेपछि चाहिँ त्यो कपलहरूले मलाई ट्विन्स नै बच्चा चाहियो भनेर पनि भन्नुहुन्छ अरे। त्यो केसमा के गर्नुहुन्छ हजुरहरू?
यस्तो हुन्छ, हामीले दुईवटा बच्चा हाल्नलाई इन्टरनेसनल मापदण्ड अनुसार अहिले त विदेशमा एउटै बच्चा ट्रान्सफर गर्ने भइसक्यो, होइन? तर दुइटासम्म सकिन्छ ट्रान्सफर गर्न। त्योभन्दा बेसी पाँच छवटा हाल्न मिल्दैन, होइन? ल हुन्छ, अब दुइटा बच्चा ट्रान्सफर गर्दाखेरि दुइटै बस्न पनि त सक्छ। त्यसले गर्दा आइभिएफमा दुइटै बस्न सक्ने कारणले गर्दा ट्विन्सको रेसियो 30 to 40% हुनसक्छ। तर यो होइन कि 100% ट्विन्स हुन्छ भन्ने चाहिँ होइन।
100% त कहीँ केहीमा छैन, होइन?
एकजना अझै कपाल हुन्छ, भर्खरै डेलिभर भयो, 3-4 दिन भयो। हस्बेन्ड चाहिँ अमेरिकन, वाइफ चाहिँ नेपाली। नेपालीसँग बिहा गरेर अहिले नेपालमै बसिरहनु भएको छ। अनि उहाँको पनि पहिलोचोटिमै सक्सेस भयो, बच्चा भयो। अनि he was saying कि मेरो साथीहरूले युएसबाट मेक्सिको गएको थियो आइभिएफ गर्नलाई, त्यहाँनिर भएन, अनि they scan कि अनि यहाँ यस्तो राम्रो रहेछ, म सबै मेरो साथीहरूलाई युएसमा गएर भन्छु कि नेपालमा राम्रो छ, मेक्सिको नजाऊ, नेपालतिर आइभिएफ गर्न आऊ भनेर भन्छु भन्दै हुन्थ्यो।
त्यस्तो कुरा सुन्दा चाहिँ आफूले आफूलाई कस्तो ठाउँमा राख्नुहुन्छ म्याम? कति खुसी लाग्छ होला है त्यस्तो सुन्दाखेरि चाहिँ?
जे होस्, साइन्सले डेभलप गराएछ र यो प्रविधि हामीसँग पनि छ, सो हामीले गर्न सक्यौँ।
मैले पढेअनुसार चाहिँ 88% फिमेललाई चाहिँ पोस्टपार्टम डिप्रेसन हुन्छ अरे, कि त्यो ट्रु हो?
डिप्रेसन नै नभनौँ, तर यस पोस्टपार्टम पिरियडमा तिनवटा फेजमा, blues, postpartum blues, postpartum depression and postpartum psychosis, तिनवटामा डिभाइड गर्नु पऱ्यो। पोस्टपार्टम ब्लुज त मोस्टलीलाई नै हुन्छ I think. एकदम तल फिल गर्ने, रुइरहने, होइन, अनि त्यस्तो इरिटेट हुने, त्योहरू त मोस्टलीलाई नै I think हुन्छ, 80% यस।
चिया कफी एकदमै खानु हुँदैन, क्याफिन एकदम कम गर्नुपर्छ भनिन्छ नि यो हाम्रो प्रेग्नेन्सीको ड्युरेसनमा। यो चाहिँ कस्तो कतिको रियलिस्टिक कुरा हो म्याम?
होइन, सही नै हो, धेरै खानु हुँदैन, तर एउटा एक कप पनि खानै मिल्दैन भन्ने चाहिँ होइन। एक दुई कप खान सक्नुहुन्छ, होइन? गाइडलाइन्सहरूले पनि, अमेरिकन सोसाइटीको गाइडलाइन्स, सबै गाइडलाइन्सहरूले एक दुई कप खान मिल्छ भन्छ। तर एकदमै धेरै खायो भने चाहिँ, जस्तो चिया एकदम धेरै खायो भने ट्यानिन भन्ने सब्सटेन्स हुन्छ, जसले गर्दाखेरि फिमेलको एनिमिया, आइरन अब्जर्प्सन कम हुने त्यस्तोहरू हुनसक्छ। त्यसले गर्दा सत्य पनि छ, तर यस्तो होइन कि छुनै हुँदैन।
वरिपरि सुन्दर फुलहरू देख्दा मन कस्तो रमाउँछ है। अनि घर सफा, आँगन सफा हुँदा झन् मन फुरुङ्ग हुन्छ। सबैको ख्याल गर्न आउँछ हामीलाई। अझ तिमीलाई त झन् सबैको ध्यान राख्न आउँछ। अनि आफ्नो चाहिँ ध्यान राख्नु पर्दैन? सबैलाई स्वस्थ बनाउने, आफू चाहिँ स्वस्थ हुनु पर्दैन? शरीर आफ्नो हो, त्यसैले स्वस्थ पनि आफै हुन सिक्नुपर्छ। सुन्दर त भइ नै हाल्छौ, तिमी पनि स्वस्थ बन्न सिक। तिमी स्वस्थ बन्यौ भने तिमीसँगै भएका सबै स्वस्थ र मस्त रहन्छन्। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा झैँ आज पनि हामी उपस्थित छौँ यस्तो व्यक्तित्वसँगको भलाकुसारी, जसले जीवनलाई नयाँ आयाम दिनेछ, एउटा यस्तो लुकेको कथा निकाल्नेछ जहाँ त्यो कथा सुनिसकेपछि फेरि नयाँ पात्र बन्न मन लाग्नेछ, यस्तै अरू कथा सुनाउन मन लाग्नेछ अनि रियल स्टोरी टाइमसँगै जोडिएर फेरि नयाँ जीवन जिउन मन लाग्नेछ। आज हामीसँग हुनुहुन्छ आइभिएफ स्पेसियलिस्ट अनि डाक्टर नेहा मैनाली, उहाँसँगको आजको भलाकुसारी कस्तो रहन्छ यहाँले सुनेर साथ दिनुहोला। म्याम नमस्कार।
नमस्ते।
स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा।
Thank you so much.
आजको समय, हजुरसँगको यो समय निकै नै यादगार रहनेछ। अनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ रियल स्टोरी टाइमको तर्फबाट उपस्थित भइदिनु भयो साथ दिनका लागि।
Thank you.
Ma'am.
Thank you.
Ma'am, अब मैले इन्ट्रोडक्सनमै कुरा गरिहालेँ होइन, हजुर आइभिएफ स्पेसलिस्ट, कति समय भयो काम गर्नुभएको, त्यो त हामीले हिस्ट्री पनि हेरिसक्यौँ, थाहा पाइसक्यौँ। आज चाहिँ मलाई आइभिएफ के हो भनेर एकदमै कमन ल्याङ्ग्वेजमा के आइभिएफ भनेर सुनेको छ मान्छेले, देखेको पनि छ, तर के हो त खासमा आइभिएफ भनेको एकदमै नर्मल ल्याङ्ग्वेजमा बुझाउनु पर्दा के भन्नुहुन्छ हजुर?
पहिला पहिला भन्दाखेरि आइभिएफलाई टेस्ट ट्युब बेबी भनिन्थ्यो होइन, एउटै कुरा हो होइन, आइभिएफ भने र टेस्ट ट्युब बेबी भनेको। अब त्यसको आइभिएफको फुल फर्म भन्नुभन्दा चाहिँ I in vitro fertilisation. त्यसको मिनिङ के हो भने नर्मली मान्छेको चाहिँ शरीरभित्रै महिलाको अन्डा र पुरुषको शुक्रकीटको मिलन हुन्छ होइन, जसलाई फर्टिलाइजेसन भन्छ। त्यो फर्टिलाइजेसन शरीरभित्र नगरेर बाहिर ल्याबमा गर्नुलाई नै आइभिएफ भनियो, इन भिट्रो फर्टिलाइजेसन मतलब बाहिर फर्टिलाइजेसन गर्नु।
भनेपछि यो फर्टिलाइजेसन भन्ने टर्म आएपछि अब फर्टिलिटी र इन्फर्टिलिटी भन्ने टर्म त जोडी नै हाल्छ होइन। एकदम सामान्य तरिकाले सोध्न मन लाग्यो, अनि यो शब्द प्रयोग गर्दा मलाई आफैलाई पनि मन अलि चिसो भए जस्तो हुन्छ होइन, बाँझोपन भनिन्छ नि। अब यो बाँझोपन चाहिँ एक तरिकाले परिपूरक जस्तै महिलालाई लिएको छ कि हाम्रो समाजमा। सोच्दाखेरि नै पहिला एकैचोटि महिलाकै कुरा आउँछ कि बाँझोपन भन्ने बित्तिकै महिलामा मात्रै देखिन्छ भन्ने छ, पुरुषमा बाँझोपन हुन्छ कि हुँदैन म्याम?
50% बाँझोपनको कारण चाहिँ पुरुष नै हुन्छ।
ओके।
होइन, आजकल त झन् म मेरो क्लिनिकमा त झन् म हेर्छु महिलाभन्दा नि अझै पुरुषमै धेरै देखिरहेको छ होइन। सिमेन नराम्रो हुने, जिरो हुने, एकदमै यस्तो समस्या देखिन्छ। भनेपछि इक्वली महिला पुरुष इक्वली मा देखिन्छ समस्या।
भनेपछि तर हजुरको क्लिनिकसम्म आउँदाखेरि पक्का पनि फिमेल ओरिएन्टेड भएर नै आउनुहुन्छ होला बढी चान्सेस चाहिँ, किनभने एउटा आमा बन्न चाहेको महिलाले केही ममा समस्या छ भनेर आउनुहुन्छ कि पुरुषहरू पनि ममा पनि केही समस्या हुनसक्छ भन्ने हिसाबले आउनुहुन्छ? कस्तो रेसियो छ हजुरको क्लिनिकमा आउने चाहिँ?
यो अलिकति एज ग्रुपमा नि भर पर्छ होइन, अलिकति धेरै एज भएको मान्छेहरू भनौँ न, कहिलेकाहीँ 50 इयर ओल्डको कपल्सहरू पनि आउनुहुन्छ। त्यस्तोमा चाहिँ अलिकति पुरुष चाहिँ महिलाले नै गर्दा यत्रो वर्ष नभएको हो, मेरो सबै चिज ठिक छ भन्ने सोचाइ हुन्छ। तर आजकलको यङ जेनेरेसन भनौँ 30-35सम्मको मेल, 40सम्मको मेलहरूले पनि हामी दुईजनामा कसमा समस्या छ नै सोध्छ। सो I think सामाजिक परिवर्तन पनि भइरहेको छ। पुरुषहरूले यो कुरा बुझ्नु भएको छ कि उहाँहरूले गर्दाखेरि पनि बच्चा नभएको हुनसक्छ भनेर। So I think generation is changing, time is changing.
यो चेन्जेस पोजिटिभ चेन्जेस हो नि होइन। हजुरले भन्नुभयो नि जस्तो एजले पनि म्याटर गर्छ भनेर। अब यो इन्फर्टिलिटी हुनको लागि भइरहँदाखेरि कुनै स्पेसिफिक एउटा एज बार हुन्छ कि यो लङ टर्म लिएर आएको छ अब त्यो कन्टिन्यू नै हुन्छ, सर्टेन एज पछि देखिने हो कि यो चेन्जेस कि अलरेडी हुन्छ नै बाई बर्थ नै, के हुन्छ म्याम?
होइन, बाई बर्थ त भन्न मिलेन होइन, तर यङ कपल्सहरूमा नि इन्फर्टिलिटी देखिन सक्छ होइन। एकजना हाम्रोमा अब पेसेन्ट आउनुभएको थियो, महिलाको उमेर जस्ट 20-21 वर्षको मात्र, रिसेन्टली म्यारिड हुनुहुन्थ्यो होइन। अनि उनीहरूले चाहिँ अब तराईतिरको हुन्थ्यो, 1-2-3 महिनाको ट्राई गर्दाखेरि पनि बच्चा नबस्ने बित्तिकै जाँच गर्न जाँदाखेरि पुरुषको शुक्रकीट 0 थियो।
ओके।
भनेपछि त यङमै देखियो नि त, हस्बेन्ड पनि 24-25 भन्दा बेसी हुनुहुन्न थियो। सो या हामीले अब एज सानो छ भनेर तन्काइरहने पनि त कुरा आउँदैन जब पुरुषको शुक्रकीट 0 छ। तर लक्किली उहाँ पुरुषको हर्मोन्सहरू सबै ठिक थियो, राम्रो थियो। त्यसले गर्दा हामीले टेसा प्रविधि र इक्सी गरेर उहाँलाई पुरुषको आफ्नै बायोलोजिकल चाइल्ड आइभिएफको माध्यमबाट दिन सक्यौँ। सो आइभिएफ गर्न अर इन्फर्टिलिटीको कुनै एज ग्रुप हुँदैन। तर यस एज बढ्दै गएपछि होइन, सानो कुराले बच्चा नबसिरहेको हो भने पनि एज बढ्दै गएपछि चाहिँ त्यो सानो कुरा चाहिँ जटिलता बढ्दै जान्छ। जस्तो भनौँ न, यङ कपल्सहरूको अब इन्फर्टिलिटी भएको छ भने सायद थाइरोइडको गडबडी हुनसक्छ कि त प्रोल्याक्टिन, जो चाहिँ हामीले दिएको थाइरोइडको मेडिसिन अरू प्रोल्याक्टिन जस्ट मेडिसिनले नै ठिक हुनसक्छ। तर त्यो कुरालाई डक्टरकोमा जानु भएन होइन, पर्खिरहनु भयो भने आफ्टर 40-45 त महिलाको अन्डा कम हुन थाल्छ, मेनोपज आउनेतिर महिनावारी सुक्न थाल्छ भनेपछि त झन् जटिलता बढ्यो नि त, उहाँलाई झन् आइभिएफै चाहियो, झन् त्यस्तो भयो नि त। त्यसले गर्दाखेरि एज ग्रुप स्पेसिफिक छैन, तर कुनै पनि एजमा हुने बित्तिकै डक्टरलाई चाहिँ भेट्न जानु पर्यो।
अब यहाँ कस्तो च्यालेन्जिङ कुरा भयो क्या, हजुरले भन्नुभयो नि जस्तो केटी मान्छे लुकेर पनि आउन सक्नु होला, हो ममा केही समस्या छ कि भनेर बच्चा नभएको केसमा। केटा मान्छेलाई चाहिँ हजुरले भन्नुभयो नि अहिले चेन्ज त भइरहेछ, तर एकैचोटि ल जाम चेक गराउनलाई तिमीमा केही प्रब्लम छ कि भन्न पनि अप्ठ्यारो होइन, किनभने त्यो एक्सेप्ट गर्ने एउटा जुन एउटा रेसियो छ त्यो एकदमै कम छ। अब केटा मान्छेले कसरी एक्सेप्ट गरेर त्यहाँसम्म आइपुग्ने त? त्यसको लागि अवेरनेस भन्ने एउटा टर्म त्यो एकदम कमी छैन हाम्रो सोसाइटीमा?
तर म I think positive side हेर्नु पर्दा चाहिँ आजकल एकदमै धेरै यो अब सोसियल मिडिया होला होइन, डक्टर्सहरूले पनि तपाईँहरूको जस्तो प्रोग्राममा आइरहनुहुन्छ, आफ्नो युट्युब, टिकटक कुनै पनि मेथडबाट भनिरहनु भएको हुन्छ होइन, जागरुक बनाइरहनु हुन्छ। त्यसले गर्दाखेरि हाम्रो क्लिनिकमा I think more than female, मेलहरू single आएर आफ्नो सिमेन एनालाइसिसलाई ममा केही खराबी छ कि भनेर एक्लै आएर पनि सायद वाइफले नथाहा पाओस् मेरोमा केही समस्या छ भने पनि भनेर हुन्छ नि, त्यो भनेर एक्लै मेल आएर जाँच गर्ने पनि एकदमै धेरै छ।
भनेपछि त्यो रेसियो चाहिँ बढिरहेको छ।
बढिरहेको छ।
त्यो त कस्तो राम्रो कुरा है। अब यो सँगसँगै मलाई के जोड्न मन लाग्यो भने जस्तो अहिलेको मान्छे चाहिँ अलिकति अवेर हुनुभयो, सेल्फ कन्सियस भएर पनि आइरहनु भएको छ होइन, तर पक्का पनि हजुरको क्लिनिकमा त अब सर्टन एक्टिभ एजको मात्रै मान्छे आउनुहुन्न होला बच्चा चाहियो भनेर। हजुरले भन्नुभयो नि अघि जस्तो 40, 45, 50सम्मको पनि आउनु होला। अब त्यो केसमा चाहिँ मेलमा प्रब्लम छ कि फिमेलमा प्रब्लम छ भनेर हजुरहरूले आइडेन्टिफाई गर्ने थ्रुसम्म पुग्दा नै गाह्रो छ होला, मलाई चाहिँ त्यस्तो फिल भयो होइन। के भन्नुहुन्छ यसमा चाहिँ, त्यो एजको मान्छेलाई बुझाउनलाई चाहिँ कसरी बुझाउनुहुन्छ हजुरहरू?
अब यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ हामीले जस्तो फिमेल आइभिएफ गर्ने सोचिरहेछौँ भने कतिचोटि चाहिँ तपाईँहरूको एग क्वालिटी कि त स्पर्म क्वालिटी राम्रो बनाउनलाई यो मेडिसिन खानु भनेर दिन्छौँ होइन। त्यस्तोमा चाहिँ फिमेल चाहिँ एक्सेप्टिङ हुन्छ, मेल चाहिँ म किन यो भाइटामिन्सहरू यो उहरू म किन खाने, मेरो सबै ठिकै छ, वाइफले गर्दाखेरि मात्र मैले आइभिएफ गराइरहेको हो भनेर अलिकति नमान्ने, खाना उ गर्ने, अनि अलिकति अलिकति जति यो पहिलाको जेनेरेसन भयो नि अलिक एक्सेप्ट गर्न गाह्रो हुने त्यस्तो चाहिँ छ। तर काउन्सिलिङ हामीले सबै कुरा बुझाइदिन्छौँ उहाँलाई, रिपोर्ट चाहिँ अगाडि राखेपछि ढिलो चाँडो बुझ्नुहुन्छ।
जस अलिकति गाह्रो चाहिँ छ त्यो केस चाहिँ।
अलिकति।
अब जस्तो आइभिएफ त कम्प्लिटली एग फ्रिजिङसँग पनि रिलेटेड भयो। अब यो एग फ्रिजिङ र फर्टिलिटीलाई चाहिँ कसरी कनेक्ट गर्न सक्छौँ म्याम हामी?
एग फ्रिजिङ भनेको चाहिँ के हो भने नि, महिलाको जस्तो यङ एजमा हुँदाखेरि सबै भनौँ न स्किनदेखि लिएर कपाल सबै चिज राम्रो छ नि होइन, त्यस्तै महिलाको यङ एजको अन्डा पनि राम्रो हुन्छ। यङ भन्नाले 20 प्लसको होइन। अनि जति उमेर बढ्दै गयो जस्तो स्किन ड्यामेज हुन्छ, चायापोतो आउन थाल्छ, धेरै चिज हुन्छ नि, त्यस्तै अन्डामा पनि क्रोमोजोमल जेनेटिक प्रब्लमहरू आउँदै जान्छ। अनि त्यस्तो अन्डाबाट भएको बच्चाहरूमा पनि जेनेटिक प्रब्लम बढ्ने, डाउन सिन्ड्रोमहरू बढ्ने त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि यङ एज अब स्किन त फ्रिज गर्न सकिएन, तर एटलिस्ट एग चाहिँ फ्रिज गर्न सकिन्छ कि। भनेपछि 20मा उहाँहरूले त्यसलाई पनि आइभिएफै भनियो होइन, हामीले इन्जेक्सन्स लाएर उहाँको त्यो एजको अन्डा फ्रिज गऱ्यौँ भने उहाँले पछि 40 इयर्समा म बच्चा पाउँछु भन्नुभयो भने उहाँको 40 इयर्समा भनौँ न नराम्रो एग निक्ल्यो भने उहाँले 20 इयर्समा फ्रिज गरेको एगको राम्रो बच्चा नै पाउन सक्नुहुन्छ क्या। So you can freeze the time.
भनेपछि अहिलेको जेनेरेसनलाई त यो IVF how much is important भन्ने कुरा त बुझाउनु एकदमै इम्पोर्टेन्ट देखेँ मैले, किनभने हामी सबैजना एकदमै बिजी छौँ नि त, हामीलाई धेरै कुरा अचिभ गर्नु छ, बच्चा पनि पाउनु नै छ होइन। यो आइभिएफको कन्सेप्ट एकदमै वर्ल्ड वाइड भनौँ न नेसन वाइज क्लियर गर्नलाई, सबैसम्म पुर्याउनलाई के गर्न सकिन्छ म्याम?
अवेरनेस चाहिँ मेन हुनु पऱ्यो होइन। कतिजना आइभिएफ गर्ने कपल्सहरू लुकेर पनि आउनु भएको हुन्छ।
कसैलाई भन्नुभएको हुँदैन। अनि किन नभन्नु भएको त भन्दाखेरि अर्कोको बच्चा ल्यायो, कसको हाल्यो, त्यो भन्छ भन्छ होइन। तर त्यो होइन नि त, आइभिएफ भनेको त त्यही पुरुषकै त्यही महिलाकै बच्चा हुन नसक्नेको बाहिर फर्टिलाइज गरेर बाहिर भ्रूण बनाएर पाठेघरभित्र हालिदिने। त्यसले गर्दाखेरि पहिला त यही बुझाउनु पर्यो,
आफ्नै बच्चा हो भनेर।
अनि अर्को यो बुझाउनु पर्यो कि आइभिएफ एकदम लुकीछिपी गर्ने भएको भएर मान्छेलाई थाहा हुँदैन, तर अहिले धेरै नै कमन भइसक्यो। अब हामीले सेलिब्रिटिजहरूलाई नै हेर्ने हो भने भनौँ न, इन्डियन सेलिब्रिटी प्रियङ्का चोपडाले पनि उसले यङ एजमा अन्डा फ्रिज गरेको थियो, अनि पछि आइभिएफ गरेर जो दो सरोगेसीको पार्टमा गयो, तर एग्स त उसकै थियो नि त होइन। ऊ बच्चा बनाउन सक्यो एट the age of 40। उसले 30 इयर्सको यङ एजको अन्डा फ्रिज गरेर राम्रो बच्चा जन्माउन सक्यो होइन। अब इन्डियाको धनाढ्य मुकेश अम्बानीहरूको बच्चा त्यो जमानामा ईशा अम्बानी र आकाश अम्बानी, they are IVF babies.
Isha अम्बानीको बच्चा पनि
आइभिएफ बेबिज। ऊ त अहिले भनौँ न यो जेनेरेसनको यङ, मुकेश अम्बानी त्यति पहिला पनि भने आमिर खानहरू भयो। त्यसैले त्यस्तो आइभिएफ गर्दैमा आफूलाई एकदम हीनता त्यस्तो फिल गर्नु पर्दैन, धेरै कमन छ अहिले होइन, त्यस्तो लुकाउनै पर्ने जस्तो होइन।
छैन, जस हामीले अवेरनेसमा चाहिँ एकदमै पुस गर्नुपर्ने
एकदमै एकदमै एकदमै। कतिजना त हाम्रो आइभिएफ सेन्टरमा आइभिएफ गराइरहनु भएको हुन्छ, इन्जेक्सन लगाइरहनु हुन्छ, उहाँको गाउँटोलको मान्छेले देख्ला कि कोही अर्को मान्छे पनि आउनुहुन्छ कि उहाँको गाउँको, अनि दुईजना नै मास्क लगाएर एकअर्कालाई मुख नदेखाएर बस्नुहुन्छ। अनि त्यसपछि चिनी त सक्नुहुन्छ। अनि त्यसपछि एकजना पेसेन्टले मलाई आएर भन्नुभएको थियो कि मैले आइभिएफ गरेको भन्यो गाउँमा भन्यो भने मैले उसले पनि आइभिएफ गरेको भनिदिन्छु।
त्यो अब कस्तो कि अघि मैले भन्नुहोस् त, बाँझोपनाबाट बाँझोपना नै मात्रै समस्या होइन, त्यसमा पनि हल छ, अनि त्यो हलसम्म म पुगिरहेको छु भनेर भन्न पनि गाह्रो भइरहेछ क्या हामीलाई चाहिँ होइन। किनभने यो आइभिएफ नआउनुभन्दा अगाडि, टेस्ट ट्युब नआउनुभन्दा अगाडि त पनि चान्सेस थियो, तर यो डेभलपमेन्ट नभएर बच्चा नभइकन पनि बस्नु परेको थियो होइन। अब यो चिजलाई एक्सेप्ट गर्न गाह्रो छ एउटा साइडमा, अर्को साइडमा चाहिँ बच्चा चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या होइन हाम्रो लागि। मैले यो कुरा किन जोडेको भने सबै कुराबाट भरिपूर्ण भएको व्यक्तिको पनि जीवन खल्लो देखाएको छु कि मैले, सबैले हामीले देखिरहेको छु। एउटै उहाँहरूको कमी के हुन्छ, गुन्जाइस के हुन्छ भने बच्चा छैन मेरो भन्ने छ। अब आइभिएफ त एउटा वरदान जस्तै भयो नि है त्यस्तो व्यक्तिको लागि, जसले जिन्दगीलाई चाहिँ एकदमै सुन्दर बनाउँछ। अब यो आइभिएफसम्म पुग्दाखेरि मैले किन यो कुरा कनेक्ट गरेको भनेदेखि इन्फर्टिलिटीलाई रेस्क्यु गर्छ आइभिएफले, तर इन्फर्टिलिटी नहुनको लागि पनि त कति चिजहरू हामीले गर्न मिल्छ नि होइन। जस्तो मेलकै कुरा गरौँ, पुरुषकै कुरा गर्नु पर्दाखेरि कस्तो कस्तो चिजले चाहिँ त्यो इन्फर्टिलिटीको लेभललाई बढाउनलाई चाहिँ अझै सहयोग गरिराखेको हुन्छ म्याम? कि कस्तो एक्टिभिटिज अथवा हुन्छ नि बिहेभियर, हबिजहरू पनि होला नि त म्याटर गर्ने, कस्तो चिजहरूले चाहिँ एफेक्ट गरिरहेको हुन्छ?
पुरुषको इन्फर्टिलिटीमा चाहिँ I think अवेरनेसले पनि एकदमै ठुलो नै भूमिका गर्छ है। एउटा त स्मोकिङ, एल्कोहल एकदमै टक्सिक, एकदमै टक्सिक है। एल्कोहल यसो कहिलेकाहीँ उ गर्दाखेरि केही पनि हुँदैन भन्छ होला, तर जस एल्कोहलले पनि एकदमै असर गर्छ, स्मोकिङले त्यत्तिकै असर गर्छ। अर्को भनेको चाहिँ अब सबैलाई थाहा छैन होला, तातो पानीले नुहाउने, हट टब। जस पुरुषको टेम्परेचर चाहिँ बढ्नु भएन होइन, त्यसले चाहिँ फर्टिलिटी घटाउँछ। अनि सना त्यसले, अनि टाइट फिटिङ क्लोथ्सहरू भयो होइन, गार्मेन्ट्सहरू भयो, प्यान्ट टाइट लाउने, भित्र ऊ अन्डर गार्मेन्ट्स टाइट लाउने, त्यसले पनि गर्छ होइन। अनि सँगसँगै अब स्लिपले पनि एकदमै असर गर्छ पुरुषको। यदि राम्ररी सुत्नु भएको छैन भने त्यो सिमेनमा देखिहाल्छ।
ए ओके।
अनि वेट, धेरै वेट हुने पुरुषको पनि हर्मोनल गडबडी हुन्छ, इस्ट्रोजनहरू राइज गर्छ होइन, टेस्टोस्टेरोन लेभल घट्छ, वेटहरू भयो, यो सब, अनि खाना डायटहरू, यो सबै चिजले एकदमै नै असर गर्छ। र यो चेन्जेसहरू उहाँहरूले ल्याउनु भयो, आफ्नो हेल्दी वेट मेन्टेन गर्नुभयो, स्मोकिङ, एल्कोहल, अनि हट टब, सना, त्योबाट पर बस्नुभयो होइन, गार्मेन्ट्सहरू पनि याद गर्नुभयो। अनि अहिले एकदम चाहिँ ल्यापटपहरू धेरै मात्रामा युज गर्ने आफ्नो पेल्भिक एरियामा राखेर, त्यसले पनि हिट हुन्छ, हिटबाट बचाउनु पर्यो।
त्यसले गर्दाखेरि पनि इन्फर्टिलिटीलाई गरौँ भनौँ न, पुरुषको शुक्रकीटमा नकारात्मक असर पर्छ। सो यो चिजहरू चेन्जेसहरू ल्याउनु पऱ्यो डायटदेखि लिएर सबै चिजमा, स्लिप। र केटा मान्छे काम गर्छ भन्दैमा रातभरि चुरोट खाएर सुतेन भने भएन।
बस्नु भएन। भएन। अब स्क्रिन टाइमले चाहिँ कतिको म्याटर गर्छ म्याम?
स्क्रिन टाइमले अब अगाडि स्क्रिन हेर्दा केही फरक पऱ्यो र भन्ने सोच्या हुन्छ होला होइन, तर धेरै स्क्रिन टाइम भयो भने मान्छे इनएक्टिभ भयो नि त होइन, वेट गेनदेखि लिएर उसको टेस्टोस्टेरोन लेभल घट्ने, यो सबै चिजहरू असर पार्ने हो। एक्टिभिटी चाहिँ बढाउनु पऱ्यो होइन। सो यो सबै चिजले असर गर्छ।
ओके, तर अब हाम्रो त लर्निङै कस्तो वान वेवाला छ क्या, हामीले फिमेल कसरी एक्टिभ हुनुपर्छ भन्ने कुरा धेरै डिस्कस गरेका छौँ नि त अहिलेसम्म होइन। प्रेग्नेन्ट हुनको लागि फर्टिलिटी रेटलाई एकदमै एक्टिभ राखिराख्नको लागि केटी मान्छेले यस्तो खानुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यावत कुरा चाहिँ छन्। तर पुरुषलाई पनि त बुझाइदिनु त पऱ्यो नि त हामीले होइन, यस्तो यस्तो हो है, तिमीले थाहा पाउनुपर्छ भन्ने कुरा। जसरी पनि घुमिफिरी कुरा अवेरनेसमै आउँछ होइन। तर अहिले चाहिँ यस पुरुषहरूले पनि आफूले आफूलाई एनालाइसिस गर्नु भएको छ, जहाँसम्म हजुरले नै भन्नुभयो होइन। अब यसरी गरिराख्दाखेरि कसैको अब ह्याबिटै त्यस्तै छ, गाह्रो भयो नि होइन यो कुराले त।
भयो। अनि अझै पुरुषहरूमा हुन्छ नि अवेरनेस नभएको अर्को कुरा चाहिँ के हो भने केटा मान्छे कहिले बुढो हुँदैन भन्ने हुन्छ नि, त्यस्तो हुँदैन होइन। महिलाको चाहिँ हो अफकोर्स, अब महिनावारी नै सुक्छ, एकदम एब्रप्ट हुन्छ होइन, त्यसपछि त बच्चै हुँदैन नै, महिनावारी सुकेपछि त आफै बच्चै हुँदैन।
देखिन्छ।
पुरुषको चाहिँ त्यस्तो होइन।
हजुर।
अनि पुरुषको तर एजले अफेक्ट गर्छ, जस्तो यङ पुरुषको अलिक छिटै बच्चा बस्थ्यो भने ओल्ड एजमा अलिक ढिलो बच्चा बस्ने, अनि त्यो वाइफको अबोर्सन्स भइरहने, अलिकति जेनेटिकली केही समस्या भएको बच्चा जन्मिने, त्यस्तो हुन्छ। यो अवेरनेसको लागि नै मैले अब कतिवटा प्लेटफर्ममा भन्दाखेरि अब मेल इगो हर्ट भएर ए हाम्रो छिमेकीले 70 वर्षमा बच्चा पायो, हाम्रो अब 70 वर्षमा पायो होला, तर कतिजना पुरुषमा एकजनाले पायो नि त, असर त गर्न थाल्यो नि त होइन।
भनेपछि त्यो एक्टिभनेस भनेको चाहिँ त्यो जुन बायोलोजिकल एक्टिभनेस चाहिँ दुवैमा उस्तै नै हो त्यो चाहिँ।
यस्तो छ, महिलाको चाहिँ एकदमै ऊ हो होइन, आफ्टर the certain age उसले बच्चा पाउनै सक्दैन।
हजुर।
तर पुरुषको चाहिँ आफ्टर the age 45 उसको शुक्रकीटहरूको भने नि ऊ घटेर प्रेग्नेन्सी गराउने रेट घट्छ। त्यसले गर्दा पुरुषलाई पनि एजले असर गर्छ। यो होइन कि पुरुषले चाहिँ जहिलेसम्म पनि एकदम यङ केटाहरू जस्तो राम्रो हुन्छ नि प्रेग्नेन्सी गराउन सक्छ भन्ने चाहिँ होइन।
पनि के भनेपछि एजले त म्याटर अभियसली गर्छ नि होइन।
गर्छ।
त्यो कुरालाई एक्सेप्ट गराउनलाई पनि अर्को च्यालेन्ज छ अब अहिले होइन, किनभने केटा मान्छे कहिले बुढो हुँदैन, कहिले थाक्दैन वाला कन्सेप्ट छ नि त हाम्रो समाजमा त। यो कुरामा पनि हामीले जोड दिनु नै पर्नेछ। अब मलाई अर्को कुरा गर्न मन लाग्यो, जस्तो मलाई फर्स्टमा मलाई पर्सनली नै जान्न मन लागेको, जस्तो आइभिएफको थ्रुबाट हुने चाहिँ नर्मल प्रेग्नेन्सी, नर्मल डेलिभरी हो नि होइन, सबै थ्रु आउट the 9+ मन्थ्सको त्यो जर्नी सेमै हुन्छ।
नर्मल हो, सेमै हो। आइभिएफ पछि आफ्टर 12 विक्स त पछि त झन् सेम नै हो होइन।
ओके।
आइभिएफको मेडिसिन्सहरू पनि 12 हप्तापछि बन्द हुन्छ। तर अब आइभिएफमा कहिलेकाहीँ हुन्छ नि ट्विन प्रेग्नेन्सीहरू हुने रेट हाई हुन्छ, र ट्विन प्रेग्नेन्सी त नर्मल केसेसमा नर्मली कन्सिभ गरेकोमा पनि भयो भने त हाई रिस्क हो नि त, त्यसले गर्दा त्यसको हाई रिस्कहरू हुनसक्छ।
ओके, हो।
तर एज सच आफ्टर 12 हप्ता आइभिएफले खास असर गर्दैन।
भनेपछि त्यो हो म छुट्टै हुँ भन्ने केही फिल गर्नुपर्ने छैन।
छैन छैन छैन।
अब त्यो बच्चा जन्मिने केसमा कुरा गरौँ अब होइन, आइभिएफबाटै बच्चा जन्माउन खोजिरहनु भएको कपल्सको कुरा गर्नुपर्दाखेरि त्यो बच्चा नर्मल हुन्छ होइन, त्यो त स्योर हो। एबनर्मल भएको कुनै केसेसहरू छ?
यस्तो छ, नर्मल्ली कन्सिभ गरेको पेसेन्ट मान्छेहरूको पनि त एबनर्मल बच्चा हुनसक्छ नि होइन।
हुन्छ हुन्छ।
समाजमा 3 देखि 5% बच्चाहरू एबनर्मल हुन सक्छन्। आइभिएफमा पनि त्यही हो, त्यो कुनै फरक छैन। तर आइभिएफमा यो सुविधाहरू हुन्छ कि तपाईँले बच्चा पेटमा राख्नु अगाडि नै केही क्रोमोजोमल डिजिजेस जस्तो डाउन सिन्ड्रोमहरू योहरू पिजिटी गरेर पत्ता लगाउन सक्नुहुन्छ,
ओके। ओके, भनेपछि पहिल्यै आफूले अब राख्ने कि नराख्ने बच्चा भनेर डिसाइड गर्न पाइयो।
गर्न सक्नुहुन्छ। क्रोमोजोमल ऊ चाहिँ मजाले थाहा हुन्छ, अनि कुनै जिन म्युटेसनहरू पनि थाहा पाइन सकिन्छ होइन। त्यसले गर्दा पहिले थाहा हुन सक्छ if we do PGT.
भनेपछि मैले कति केसेसहरूमा देखाएको छु आइभिएफ गर्ने भनेर भनिसकेपछि चाहिँ त्यो कपलहरूले मलाई ट्विन्स नै बच्चा चाहियो भनेर पनि भन्नुहुन्छ अरे। त्यो केसमा के गर्नुहुन्छ हजुरहरू?
यस्तो हुन्छ, हामीले दुईवटा बच्चा हाल्नलाई इन्टरनेसनल मापदण्ड अनुसार अहिले त विदेशमा एउटै बच्चा ट्रान्सफर गर्ने भइसक्यो होइन, तर दुईवटासम्म सकिन्छ ट्रान्सफर गर्न। त्योभन्दा बेसी 5-6 वटा हाल्न मिल्दैन होइन। ल हुन्छ, दुईवटा बच्चा ट्रान्सफर गर्दाखेरि दुइटै बस्न पनि त सक्छ। त्यसले गर्दा आइभिएफमा दुइटै बस्न सक्ने कारणले गर्दा ट्विन्सको रेसियो 30 to 40% हुनसक्छ।
ए ओके।
तर यो होइन कि 100% ट्विन्स हुन्छ भन्ने चाहिँ होइन।
100% त कहीँ केहीमा छैन होइन। ओके, आइभिएफको कुरा गर्नुपर्दाखेरि अब नेपालमा थाहा हुँदैछ राम्रोसँग, तर बाहिर त यो धेरै नै युज भइसकेको कुरा हो होइन, युज टु पनि भइसकेको कुरा। मलाई चाहिँ हजुरलाई पर्सनली सोध्न मन लाग्यो, जस्तो बाहिरबाट नेपालमा आएर आइभिएफ गर्ने फरेनरहरू हुनुहुन्छ?
एनआरएन नेपालीहरू कि विदेशीहरू?
विदेशीहरू नै।
हुनुहुन्छ।
त्यस्तो केसेसहरू पनि आउँछ
छ। मोस्टली हाम्रो उसमा कसो भने एउटा केसै भनौँ, उहाँ चाहिँ सोमालियन पेसेन्ट तर ब्रिटिस।
ए ओके।
ब्रिटिस ऊ नागरिकता भएको। यहाँ चाहिँ I don't know कि स्विडिस कम्पनी छ अरे, त्यहाँ काम गरिरहनु भएको थियो अनि नेपाली बसिरहनु भएको थियो। अनि उहाँले आइभिएफ गराउनु भयो, उहाँको पहिले सक्सेस भयो, गएर चाहिँ युकेमै डेलिभरी गर्नुभयो। अनि उहाँले आफ्नो चिनेको युकेको कतिवटा उहरूलाई पठाइदिनु भयो।
ओके, भनेपछि हजुरकोमा हुनुहुन्छ त्यस्तो त्यो त हामीले कस्तो सेलिब्रेट गर्ने कुरा हो नि होइन, किनभने हामीले माने पनि नमाने पनि कति कुराहरूमा यो डेभलपमेन्टको कुरा, टेक्नोलोजीको कुरामा त नेपाल अझै हामी प्रोग्रेस वेमै गइरहेछौँ, तर स्टिल बाहिरबाट आएर गर्दाखेरि त हजुरहरूको लागि त एउटा इन्सपिरेसन पनि हुन्छ होला त्यति बेला।
हुनुभएको थियो। एकजना अझै कपाल हुन्छ, भर्खरै डेलिभर भयो, 3-4 दिन भयो। हस्बेन्ड चाहिँ अमेरिकन, वाइफ चाहिँ नेपाली, नेपालीसँग बिहा गरेर अहिले नेपालमै बसिरहनु भएको छ। अनि उहाँको पनि पहिलोचोटिमै सक्सेस भयो, बच्चा भयो। अनि he was saying कि मेरो साथीहरूले युएसबाट मेक्सिको गएको थियो आइभिएफ गर्नलाई, त्यहाँनिर भएन, अनि they were scam कि अनि यहाँ यस्तो राम्रो रहेछ, म सबै मेरो साथीहरूलाई युएसमा गएर भन्छु कि नेपालमा राम्रो छ, मेक्सिको नजाऊ, नेपालतिर आइभिएफ गर्न आऊ भनेर भन्छु भन्दै हुन्थ्यो।
त्यस्तो कुरा सुन्दा चाहिँ आफूले आफूलाई कस्तो ठाउँमा राख्नुहुन्छ म्याम? कति खुसी लाग्छ होला है त्यस्तो सुन्दाखेरि चाहिँ?
जे होस्, साइन्सले डेभलप गराएछ र यो प्रविधि हामीसँग पनि छ, सो हामीले गर्न सक्यौँ।
जस एउटा प्रोफेसनलाई जस्टिफाई गर्ने राइट इन्ट्युसन पनि त हुनुपर्छ नि होइन र? भएको सामानको यदि युज भएन भने त के मतलब र होइन? त्यसको लागि चाहिँ हजुरहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
Thank you so much.
अब सोध्न मन लाग्यो, आइभिएफको थ्रुबाट नै गरिने कति केसेसहरू सी सेक्सनमा पनि पर्छ होला नि होइन? किनभने त्यो त प्रेग्नेन्सीको दौरानमा हुने चिजहरू त आइभिएफसँग पछि त केही पनि त्यसको लेनादेना रहेन। अब सी सेक्सनको केसेसहरू बढी आउँछ कि नर्मल डेलिभरी? हजुरहरूको स्टडीले चाहिँ के बताउँछ म्याम?
आइभिएफको केसेसहरू चाहिँ मोस्टली नै सी सेक्सन हुन्छ।
ए ओके।
किन भन्नुहुन्छ भने एकदमै प्रिसियस प्रेग्नेन्सी हुन्छ होइन, अनि त्यसले गर्दाखेरि मोस्टली पेसेन्ट नै नर्मल डेलिभरीलाई अप्ट आउट गर्नुहुन्न क्या।
ए ओके।
यस्तो प्रिसियस प्रेग्नेन्सी, मलाई डेलिभरीमा एक किसिमको रिस्क त हुन्छ नि त, बच्चाले दिशा खान सक्छ, जे पनि हुनसक्छ नि त नर्मल डेलिभरी प्रोसेसमा, they don't want to take the risk. तर एज सच नर्मल डेलिभरी गर्न मिल्दैन भने चाहिँ होइन होइन, but mostly couples they opt out for cesarean.
मैले यो सोध्नुको मेन कारण चाहिँ अहिले चाहिँ अब आइभिएफलाई हामी एकैछिनलाई साइडमा राखौँ, नर्मल केसेसहरूको कुरा गर्नुपर्दा पनि जस्तो पहिला पहिला चाहिँ अपरेसन गरेको रे भन्ने एकदम कम सुनिन्थ्यो, अहिले चाहिँ सिजरिङ गरेको केसेस चाहिँ माथि छ कि हाईमा छ, नर्मल डेलिभरीको चाहिँ एकदमै कम सुनिन्छ। यो एकदमै यो ऱ्याप्ड आउट, यो अप एन्ड डाउन हुनुको कारण चाहिँ के होला म्याम? हजुरहरूको एनालाइसिसमा चाहिँ के भइरहेछ खासमा चाहिँ?
एउटा त लाइफस्टाइल चेन्ज भयो होइन, पहिला जस्तो म्यानुअल काम छैन, फिमेलहरूले पनि मेलहरूले पनि दुवैजनाको म्यानुअल छैन, अब गाडीमा आयो उसो गर्यो। त्यसले गर्दाखेरि महिलाहरूको जोइन्ट्सहरू पनि त्यतिको फ्लेक्सिबल, त्यो जिउ त्यति एक्टिभ हुँदैन कि नर्मल डेलिभरीको थ्रु जान सक्नुहोस्। इट सबैलाई भने होइन, तर अलिकति राइजमा पहिलाभन्दा भएको छ, एउटा रिजन त्यो। अर्को रिजन के पनि हो भने नर्मल डेलिभरी चाहिँ हुँदा त एकदमै राम्रो हो, राम्रो चिज हो त्यो, हामीले नर्मललाई नै उ गराउनुपर्छ, तर एक किसिमले मान्छेमा यो कन्सेप्ट पनि छ कि जे पनि हुनसक्छ नि त, नर्मली बच्चाले दिशा गर्न सक्छ होइन, आमालाई के होला, त्यो सबैहरू हुनसक्छ।
आमालाई नै के होला,
त्यसले गर्दाखेरि डक्टर पनि I think risk लिन चाहनुहुन्न होइन। ल,
रिस्क जोनबाट बाहिर बस्नुको लागि सी सेक्सनलाई प्रायोरिटी दिइराखिएको छ। यसको असर त फेरि शरीरमा पर्छ नि होइन म्याम?
पर्छ। मेरो पनि दुईवटा बच्चा छ होइन। मैले आफ्टर एमबिबिएस डक्टर भइसकेपछि नै भएको हो, तर मैले पनि सिजेरियन नै अप्ट आउट गरेँ।
ए ओके।
होइन, वाइ भन्नुहुन्छ भने maybe even I didn't wanted to go through normal delivery. That doesn't mean कि सिजेरियन राम्रो हो, अफकोर्स नर्मल डेलिभरी best हो होइन। तर नर्मल डेलिभरी गर्न महिलाहरूले पनि बच्चा पेटमा आएदेखि आफ्नो शरीर त्यस्तो बनाउनु पऱ्यो होइन। एक्सर्साइजहरू हुन्छ, कति टाइपको पोस्चरहरू हुन्छ, त्योहरू गर्नु पऱ्यो, रेगुलर गर्नु पऱ्यो, अनि सबै चिज हेल्दी मेन्टेन गर्नु पऱ्यो। राम्रो त नर्मल डेलिभरी नै हो अफकोर्स।
जस्तो एउटा रिस्क जोनबाट बाहिर बस्नलाई चाहिँ यो प्रायोरिटीमा परिरहेछ, अघि पनि मैले भनेँ होइन। अब अनि अब जस्तो फर्स्ट सिजरिङ गरेर बच्चा जन्मिसकेपछि सेकेन्ड चाइल्डको लागि त अलिकति गाह्रो हुन्छ नि, त्यो ज्यानमा हुँदैन र कस्तो कस्तो अप्ठ्यारो हुन्छ?
वान अफ the reason.
किनभने मैले कति सुनेको छु कि त्यो सिजरिङ गरेपछि ढाड एकदम दुख्ने, चिसो चाहिँ सर्र छिरेकै थाहा हुन्छ, टाउकोबाट तालुबाट एकदमै चिसो लाग्छ, एकदम त्यो चिसो चिजहरूसँग नजिक हुँदाखेरि शरीरलाई असर गरिरहेको फिल हुन्छ, राम्ररी बस्न सक्दिनँ, धेरै मोटायो भने त्यो छाला तन्केको फिल, यस्तो कति धेरै कुरा सुनेको छु कि मैले। अनि त्यही मान्छेले सेकेन्ड बेबी प्लान गर्दाखेरि त कति धेरै कम्प्लेक्सिटी आउँछ नि होइन?
एउटा सिजेरियन गरिसकेपछि कम्प्लेक्सिटिज त आउँछ अफकोर्स। त्यो
अर्को बेबी नर्मल हुनसक्छ त?
नर्मल हुनसक्छ, तर अलि हाई रिस्क हुन्छ। प्रपर मोनिटरिङ यदि अब सिजेरियनमा कुनै कुनै कन्डिसन यस्तो हुन्छ कि तलबाट डेलिभरी नै हुन नसकेर सिजेरियनमा गएको हो नि त। अनि सेकेन्ड बेबीमा पनि त्यही कन्डिसन छ भने त सिजेरियन नै अप्ट आउट गर्नु पऱ्यो। तर डक्टरहरूले हेरेर सबै चिज राम्रो छ, नर्मल डेलिभरी गर्न मिल्छ जस्तो भयो भने डक्टरको एकदम प्रत्यक्ष निगरानीमा सेफली पनि डेलिभरी गर्न सकिन्छ, तर अलि रिस्क चाहिँ बढ्छ, अलिकति रिस्क चाहिँ बेसी हुन्छ।
अब हामी प्रोसेस वाइज गइरहेछौँ होइन, बच्चा जन्माउनेसम्म कुरा गऱ्यौँ। अब चाहिँ मलाई चाहिँ त्योभन्दा पछाडिको स्टेज जुन चाहिँ याद गरिँदैन क्या, तर त्यो चाहिँ एकदमै क्रुसियल स्टेज हो, पोस्टपार्टम स्टेज होइन। त्यो स्टेजमा चाहिँ मैले पढेअनुसार चाहिँ 88% फिमेललाई चाहिँ पोस्टपार्टम डिप्रेसन हुन्छ अरे, कि त्यो ट्रु हो?
डिप्रेसन नै नभनौँ, तर यस पोस्टपार्टम पिरियडमा तिनवटा फेजमा blues, postpartum blues, postpartum depression and postpartum psychosis, तिनवटामा divide गर्नु पऱ्यो। पोस्टपार्टम ब्लुज त मोस्टलीलाई नै हुन्छ I think. एकदम तल फिल गर्ने, रुइरहने होइन, अनि त्यस्तो इरिटेट हुने, त्योहरू त मोस्टलीलाई नै I think हुन्छ, 80% यस।
अब कति केसेसहरू कस्तो डरलाग्दो केसेसहरू छ नि, जसलाई चाहिँ ऐनालाई ठ्याक्क उल्टो पारे जस्तो गरेर अनि एनालाइसिस गरिन्छ हाम्रो सोसाइटीमा। जस्तो बच्चा भर्खरै जन्मेको बच्चा छोडेर भागेको, कति बच्चालाई पोको पारेर फालेको, अरूको ढोका अगाडि राखिदिएको होइन, अब घाँटी नै निचारेर मारेको अथवा त्यस्तो केसेसहरू पनि छ। त्यो केसेसहरू सुन्दाखेरि त्यो सँगसँगै सुनेको कुरा चाहिँ के हो भनेदेखि कस्तो खालको आमा, यसलाई माया नभएको बच्चा कसरी सक्या होला, आमाको मनले मान्छ यस्तो, कस्तो पापी, यावत कुराहरू सुनेका छौँ होइन। तर त्यो भित्रको एउटा चिज चाहिँ के हो भने त्यो जो आमा हो उसलाई चाहिँ पोस्टपार्टम डिप्रेसन भएको छ, ऊ त्यो फेजबाट गुज्रेको छ, त्यो कुरा हामीले बुझाउनै सकेको छैनौँ हाम्रो समाजमा। हामीलाई किन पोस्टपार्टम डिप्रेसन भन्यो भने त के हो यस्तो, हाम्रो जमानामा त केही भएन भन्ने कुरा आइहाल्छ होइन। यो चिजलाई चाहिँ कसरी सिम्प्लिफाई गर्ने म्याम हामीले?
होइन, महिलालाई आफ्टर प्रेग्नेन्सी उनीहरूको शरीर अरू बेला जस्तो हुँदैन होइन, हर्मोनल चेन्ज एकदमै धेरै भएको हुन्छ। उनीहरूलाई एकदमै धेरै सपोर्ट, सपोर्ट भन्नाले फिजिकल सपोर्ट मात्र होइन, मेन्टल सपोर्ट, इमोसनल सपोर्ट त्यो चाहिन्छ। र सबैभन्दा I think पहिलाको जेनेरेसनले भनौँ न यङ फिमेल्सहरूलाई दिन सक्ने भनेको चाहिँ कम्पेरिजन गर्नु भएन। हाम्रो पालामा यस्तो हुन्थ्यो, अहिलेको पालामा यस्तो छ। अब पहिलाको पालामा त मोबाइल पनि हुँदैन थियो नि त होइन, अहिले त पहिलाको जेनेरेसनहरू भनौँ न, 60-70 इयर्सको मान्छेहरूले पनि त सबैले मोबाइल चलाइरहनु भएको छ। भनेपछि समय परिवर्तन भएको छ। त्यतिखेरलाई भनेर नचाहिने एक्सपेक्टेसन्स, नचाहिने प्रेसर्सहरू दिनु भएन। सपोर्ट, इमोसनली सपोर्ट दिनु पऱ्यो, होइन? र उनीहरूको अलिक बेसी नै केही एबनर्मल बिहेभियरहरू छ भने मेबी साइकोलोजिकल काउन्सिलिङहरू चाहिन्छ कि उहाँहरूलाई, सायद साइकेट्रिस्टहरूकै जरुरत छ कि, त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। त्यसले सिर्फ एउटा महिलाको मात्र होइन, त्यो बच्चाको, महिलाको, श्रीमानको, सबैको सेफ्टी गराउँछ।
अब मलाई सोध्न मन लागिहाल्यो, हस्बेन्डको कतिको इम्पोर्टेन्ट रोल छ आफ्नो वाइफलाई पोस्टपार्टम डिप्रेसनबाट गुज्रेर अगाडि बढ्न नदिनको लागि चाहिँ कस्तो रोल हुन्छ हस्बेन्डको चाहिँ?
I think एकदमै इम्पोर्टेन्ट रोल हुन्छ हस्बेन्डको, होइन? किनभने एउटा हस्बेन्ड स्ट्रङली उभिनु भयो भने त वाइफले पनि त एउटा पाउँछ। तर I think हस्बेन्डको सँगसँगै, किनभने अब नेपाली सोसाइटी अझै पनि एकदम न्युक्लियर सोसाइटी भइसकेको छैन, होइन? स्टिल I think धेरैजना आफ्नो सासु ससुरासँगै बस्नुहुन्छ। सो I think mother in लको पनि इक्वली इम्पोर्टेन्ट पार्ट छ कि husband and mother in law, I think दुवैजनाको एकदमै इम्पोर्टेन्ट रोल छ यो बचाउनलाई।
मदर इन लको चाहिँ अझै रोल इम्पोर्टेन्ट फिल हुन्छ कि मलाई चाहिँ, किनभने हस्बेन्डसँगको एउटा बन्ड र पेरिफेरी त छँदैछ, तर मोस्ट अफ the time त्यो कनेक्सनमा, कम्युनिकेसनमा रहनुपर्ने चाहिँ मदर इन लसँग हो नि त खासमा, होइन? अनि कस्तो खालको इन्फर्मेसन र कस्तो खालको पोइन्ट अफ भ्यू पास भइरहेछ, त्यसले पनि त्यो प्रेग्नेन्ट टाइममा त धेरै म्याटर गर्छ नि। जस्तो इन्डिरेक्ट टन्टहरू सुन्ने, होइन, कम्पेरिजन हजुरले जुन भन्नुभयो त्यस्तो चिजहरू, अनि अर्कै खालको एक्सपेक्टेसन्सहरू राखिदिने, मैले यस्तो गरेको थिएँ के भएको छ र भन्ने, त्यस्तो चिजहरूले गरेर पनि असर गर्छ। त्यही भएर छोराले आफ्नो बुहारीलाई सम्हालोस् भन्नको लागि पहिला आमा सजग हुन एकदमै आवश्यक छ नि, कि छैन?
एकदमै छ, किनभने जति नै हस्बेन्डले वाइफलाई बुझे पनि, ऊ भए पनि केटा मान्छे हो नि त, उसले त बच्चा जन्माएको छैन नि त, त्यसको पीडा, त्यसको ऊ बुझेको छैन। त्यसैले जति एउटा मदर इन लले बुझ्न सक्छ नि, त्यति I think हस्बेन्डले पनि बुझ्न सक्दैन कि। त्यसले
त्यही भएर आमाको रोल चाहिँ अझै बढी भयो नि त्यो परिवारमा, होइन? अब यो कुरालाई पनि हामीले फेरि एकदम क्लास दिएर सम्झाएर बुझाएरै गर्नुपर्ने धेरै छ। तर पहिलाको भन्दा त चेन्जेस धेरै आइसक्यो अहिले आउन त, होइन? तर इन कोर डेप्थमा जाँदा चाहिँ अझै पनि यो कुराले म्याटर चाहिँ गरि नै राख्छ। किनभने मैले पनि कति केसेसहरू देखाएको छु, बाहिर एकदमै प्रोफेसनल मान्छे, होइन, तर घरभित्र छिरिसकेपछि चाहिँ एकदमै प्रेसर हुने, एकदमै त्यो ट्रमाटाइज हुने। किन भन्दाखेरि त्यहाँको त्यो बन्ड चाहिँ ब्यालेन्स नभएको भएर। अब त्यो क्लेम गर्न मिलेन, तर बुझ्नु चाहिँ सबैले सबैको एक्जिस्टेन्सलाई बुझ्नु एकदमै आवश्यक छ।
हजुर, एकदम राइट।
है। अब यो केसेसहरूको कुरा गर्नुपर्दा म्याम, हजुरले कस्तो खालको एकदमै रेयर केस कुनै कुरा गर्नु पऱ्यो भने पोस्टपार्टम डिप्रेसनबाट गुज्रिनु भएको कोही जो चाहिँ एकदमै एक्सट्रिममै पुगेर पछि ब्याक हुनुभएको छ, यस्तो कुनै केस छ हजुरसँग?
अँ छ, एउटा यस्तै केस थियो, होइन? उहाँ चाहिँ नर्स हुनुहुन्थ्यो, यो यतातिर हस्पिटलको नाम नभनौँ है, त्यहाँको नर्स हुनुहुन्थ्यो। एकदमै धेरै मेरो हस्पिटलमा उहाँलाई चाहिँ फेरि मदर इन लले नै लिएर आउनु भएको थियो, होइन? अनि यो यस्तो भइरहेछ, यस्तो भइरहेछ भन्दाखेरि I could find there is something हो। त्यसपछि मैले उहाँलाई चाहिँ काउन्सिलरकोमा रिफर गरेँ। अनि प्रपर काउन्सिलिङ सेसनहरू पछि after I think nearly 2 months जति पछि मलाई भेट्न आउनु त she was absolutely just improving हुनुभएको थियो। सो यस छ।
जस्तो त्यो के एराबाट गुज्रेर फेरि ब्याक टु नर्मल हुने चान्सेस पनि धेरै छ।
सपोर्ट चाहियो, सपोर्ट चाहियो। अनि भिक्टिम ब्लेमिङ हुन्छ नि, त्यो हटाउनु पऱ्यो क्या। अफकोर्स आमाले त बच्चालाई गर्दैन नि त, होइन? तर स्टिल आमाले बच्चालाई हर्ट गरिरहेछ भने, उसलाई उसको बच्चा पोस्टपार्टम पिरियडमा हेर्न मन लागेको छैन, ऊ गरिरहेछ भने त्यो उसले माया नगरे त्यो होइन, ऊ पनि केहीबाट गुज्रिरहेछ कि त्यो बुझ्नु पर्यो।
अब यो केस सँगसँगै अर्को एउटा केस जुन डिस्कस गरिँदैन तर प्रिभेल गर्छ सोसाइटीमा, फ्यामिलीमा, कपालमा, होइन? जस्तो आफ्टर प्रेग्नेन्सी चाहिँ कमै मैले त्यस्तो काउन्सिलिङ देखेको छु, how active couple can be भन्ने कुरा, कति सर्टन टाइम पछि भन्ने कुरा खासै त्यस्तो डिस्कस हुँदैन कि हाम्रोमा चाहिँ, होइन? अब यो मैले किन सोधेको भने हामीले पोस्टपार्टम डिप्रेसनको कुरा चाहिँ गरिरहेछौँ, सँगसँगै त्यही फेजमा जो भर्खरै बुवा बन्नु भएको छ, उहाँमा पनि कति चेन्जेसहरू आउँछ होला नि त, होइन? उहाँमा पनि कति हर्मोनल डिसअर्डरहरू हुन्छ होला, इमोसनल्ली ड्रेन हुने कति चिजहरू हुन्छ होला। अब यो दुइटा चिज क्ल्यास भयो भने त धेरै गाह्रो भयो। यो दुइटा चिजलाई चाहिँ नर्मलाइज गर्नुपर्छ है भन्ने खालको काउन्सिलिङ चाहिँ
त्यो पनि जरुरी छ। अफकोर्स पहिला त आइडेन्टिफाई हुनु पर्यो, काउन्सिलिङसम्म पुग्नु पर्यो, होइन? त्यसले गर्दाखेरि अवेरनेस नै हुनु पर्यो पहिला सुरु त।
जस त्यो टाइममा मेल पनि भिक्टिम कुनै न कुनै तरिकामा भएको हुनुहुन्छ है?
हुनुहुन्छ।
किनभने कति कुरा नभनिए पनि, जस्तो अब एउटा इन्टिमेसीको कुरा आउँछ, अब प्राइभेट टाइमको कुरा आउँछ, त्यो चिजहरू त बाहिरिरहेछ नि त एउटा नयाँ बच्चाको आगमनले, होइन? अनि त्यो चिजमा त्यो मेल पीडित भएको चाहिँ कुरा चाहिँ हामी गर्दैनौँ क्या। फेरि पुरुषलाई पनि त कति त्यो इमोसन्सबाट पास आउट हुनु परिरहेछ। त्यति बेला चाहिँ कसरी डिल गराउने त एउटा पुरुषलाई जो भर्खरै बुबा बन्नु भएको छ, जसलाई आफ्नो जीवनसाथीसँगको सामिप्यता कमी भइरहेछ, उहाँमा पनि कति चेन्जेसहरू छ, कसरी डिल गर्ने म्याम त्यो बेला चाहिँ?
अब यो चिजहरू त अब दुवैजना प्यारेन्ट्स भयो नि त, होइन? हस्बेन्ड पनि हो, वाइफ पनि हो, रेस्पोन्सिबिलिटी एड भएको हो, होइन? मेन त एकअर्कालाई बुझ्नु पऱ्यो, मेन त एकअर्कासँग कुरा गरेर नै अगाडि बढ्नु पऱ्यो, होइन? र बुझ्नु पऱ्यो कि यो एउटा एडेड रेस्पोन्सिबिलिटी हो, पहिला थिएन, नयाँ भएको छ भने त दुवैजनाको संसार चेन्ज भएको छ नि त, होइन? अनि त्यही एकअर्कालाई मेन त बुझ्नु पऱ्यो।
जस मेलकै लागि भनेर छुट्टै एउटा स्पेसिफिक केही चाहिँ छैन त्यसको लागि, यो टाइममा तपाईँ पनि यसरी प्रिपेयर हुनुपर्छ, आफूले आफूलाई रेडी राख्नुपर्छ भन्ने चाहिँ छैन?
छैन, तर I think with society change भइरहेछ, त्यो पनि छिटै चेन्ज होला।
बिस्तारै चेन्ज हुने चान्सेस छ। अहिले एकदमै रमाइलो एउटा टर्म युज हुन्छ क्या, कपल्स are pregnant भन्ने। त्यो सुन्दा पनि कस्तो मजा लाग्ने, होइन? यो टर्म युज हुँदा चाहिँ कस्तो फिलिङ आउँछ म्याम? कति कपलहरू आउनुहुन्छ होला नि, we are pregnant भनेर भन्दाखेरि कस्तो फिल हुन्छ हजुरलाई चाहिँ?
अब हामी त अहिले नर्मल भन्दा पनि आइभिएफ प्रेग्नेन्सी कि त आइयुआई, एनी फर्टिलिटी ट्रिटमेन्ट गरेको प्रेग्नेन्सी भन्छ, त्यसको त अझै नै भनौँ न अनएक्सपेक्टेड प्रेग्नेन्सी जस्तो भन्दा नि अवेटेड प्रेग्नेन्सीहरू हुन्छ, होइन? त्यसमा त अब युआर अब आइभिएफ मै न्युज ब्रेक गर्दाखेरि यति धेरै मेलहरू रोएकोहरू हुन्छ, होइन? फिमेल भन्दा नि मेल इमोसनली ब्रेकडाउन भएर पोजिटिभ आयो भन्दाखेरिहरू हुन्छ। सो यो दुवैजनाको एउटा इमोसनल पार्ट हुन्छ।
कस्तो त्यो टाइम त हजुरहरूको लागि पनि कस्तो गाह्रो टाइम हुन्छ होला भने त डिल त्यसरी नै गरिरहनु भएको हुन्छ। हजुर भनेपछि मैले ठ्याक्कै एउटा इन्सिडेन्ट सम्झेँ। त्यो भिडियो आउँछ कि जहाँ त्यो डेलिभरी रुमभित्र वाइफ चाहिँ त्यो बेडमा भइराखेको, डक्टरहरू सर्जनहरू वरिपरि, तर अनि सँगै हस्बेन्ड हुँदाखेरि हस्बेन्ड चाहिँ फेन्ट हुने क्या, कि त्यो हेर्न नसकेर त्यो भिडियो पनि आउँछ नि, होइन? तर इन्डिरेक्टली कस्तो पोजिटिभ चेन्जेस भइरहेछ त। कपल्स are pregnant भन्दाखेरि नै मलाई चाहिँ कस्तो भित्रैबाट कि ओहो वाउ जस्तो फिल हुन्छ क्या। त्यसलाई पनि हामीले पोजिटिभ उसमै लिन पर्यो नि, होइन?
हो, एकदमै।
त्यतिसम्म हुनु पनि धेरै ठुलो कुरा नै हो, होइन? अब जस्तो नर्मल डेलिभरी गराउन अथवा आइभिएफको थ्रुबाटै पनि डेलिभरी गराउनलाई यसमा जस्तो कति कुराहरू गरिन्छ नि, एकदमै साधना गर्ने, ध्यान गर्ने, अनि एकदम सुन्दर चिजहरू हेर्ने, सुन्दर कुराहरू सुन्ने, होइन, एक्सर्साइजमा फोकस गर्ने, हेल्दी डायट फलो गर्ने भनिन्छ। यो सबै चिजलाई सर्कुलेट गर्नुपर्छ भनेर कसरी कन्भिन्स गर्ने म्याम? एकदमै यङ एजको कोही प्रेग्नेन्ट हुनुभएको छ, तपाईँले यो चिज गर्नुपर्छ है भनेर भन्नुभयो त कसरी सम्झाउनु बुझाउनुहुन्छ हजुरहरूले उहाँलाई?
पहिला सुरु त पेसेन्टहरूले अब I think अब म मेरो पर्सपेक्टिभबाट भनौँ, होइन, आजकल त मोस्टली फर्टिलिटी सम्बन्धी नै हाम्रो सबै प्रेग्नेन्सिजहरू कुनै न कुनै फर्टिलिटी ट्रिटमेन्ट गरेरै प्रेग्नेन्ट भएको हुन्छ, होइन? उहाँहरू त अझ एकदमै धेरै कन्सियस हुनुहुन्छ, एकदमै नै धेरै कन्सियस। तर धेरै कन्सियस भएर स्ट्रेसले गर्दाखेरि चाहिँ ब्याड इफेक्ट हुने चाहिँ झन् देखिन्छ क्या। सो एउटा कुरा प्रेग्नेन्सीलाई फर्स्ट थिङ त नर्मलाइज गर्नु पऱ्यो हामीहरूले, होइन? आउट अफ this world चिज भएको होइन, पहिलेदेखि भइरहेको चिज हो, होइन? It's a natural process जस्तै एउटा लिनु पऱ्यो, होइन? अब जस्ट इभन थ्रु आइभिएफ also बच्चा पेटमा बसेपछि it's normal. त्यसलाई एकदमै ह्युज ह्यु एन्ड क्राई भन्छ नि, त्यो गराउनु भएन। अनि आफ्नो दिनचर्यामा सानो सानो चेन्जेसहरूले पनि राम्रो इफेक्ट हुनसक्छ। यति पनि कन्सियस हुनु भएन कि हुन्छ नि, मैले मात्र एकदम पाउन छु, यो हजारौँ वर्षदेखि भइरहेछ, लाखौँ वर्षदेखि भइरहेछ, it's just a simple phase भनेर लिनु पऱ्यो।
अनि स्ट्रेस कम गर्नु पर्यो, होइन? एभ्रिथिङ मैले डक्टरलाई प्रपरली भेटिरहेको छु, मैले उहाँहरूले भनेको कुरा गरिरहेको छु भनेपछि एभ्रिथिङ will be good भनेर एउटा पोजिटिभ मेन्टालिटी लिनु पऱ्यो, होइन? कि अनि त्यसले गर्दाखेरि त्यसले पनि राम्रो इफेक्ट पार्छ क्या। इभन हाम्रो क्लिनिकमा आउने पेसेन्टहरू, जो पेसेन्टको एकदमै धेरै स्ट्रेस लिने, नेगेटिभ मेन्टालिटी हुन्छ र एकदमै पोजिटिभ मेन्टालिटी भएको पेसेन्ट हुन्छ, उनीहरूको आउटकम चाहिँ अलिक फरक हुन्छ कि, होइन? त्यसले गर्दाखेरि I think सबै चिजलाई अलिकति नर्मलाइज गर्न पनि जरुरी भइसक्यो कि हाम्रो समाजमा।
कसरी लिने भन्नेमा भर पर्छ, हो।
पहिला जस्तो 10-15वटा बच्चा बनाउनु पाउने चलन छैन, एक दुईवटा बच्चा पाउने चलन छ, होइन? त्यसले गर्दा एक दुईवटा पाउँदाखेरि पनि ओभरली कन्सियस, प्यारेन्ट्सहरू त ओभरली कन्सियस छँदैछ नि। इभन ड्युरिङ प्रेग्नेन्सी पनि एकदमै हुन्छ नि, स्ट्रेस लिएर अलिकति यसो गर्दा नि के होला कि अलिकति, त्यसो गर्नु पर्दैन।
त्यो चाहिँ अब केस हेरेर मात्रै त्यसमा चाहिँ फोकस गर्नु पर्यो है।
कसैको पाठेघरको मुख खुल्न आँटेको छ, के छ भने चाहिँ डक्टरहरूले भनिहाल्नुहुन्छ कि तपाईँलाई यो गर्नुहोस्। अनि अर्को चाहिँ जस्तो भनौँ न, एउटा कपाल हुन्छ जसको केही कुराले केही ट्रमा भएर केही भयो अरे। अब उहाँलाई लाग्छ कि मलाई भयो त सबैलाई हुन्छ, होइन नि त, उहाँको त्यो केस थियो नि त। अनि उहाँले एडभाइस दिनुहुन्छ यस्तो गर्नु भनेर, अनि अर्को कपालले भनिरहनुहुन्छ उसलाई भयो त मलाई पनि हुन्छ। त्यो केस केस बेसमा हो नि त, होइन? त्यसले गर्दाखेरि I think यो प्रेग्नेन्ट फिमेलहरूलाई आजकल त एकदमै धेरै सबै सोसाइटीले एडभाइस दिने पनि एकदमै बेसी छ।
अर्कै डक्टर।
सबैजना डक्टर। त्यो स्ट्रेस यति धेरै हुन्छ फिमेलहरूलाई कि ए यसको त यस्तो भएको थियो, मेरो गऱ्यो भने नि हुन्छ। त्यो अलिकति I think
unwanted information.
Unwanted इन्फर्मेसनतिर नजानुहोस्। मेरो छिमेकीले यस्तो भनेको थियो, मेरो उसले यस्तो भनेको थियो, त्यो उहाँको एक्सपिरियन्स हो, यो तपाईँको एक्सपिरियन्स होइन, होइन? तपाईँले आफ्नो अब्सटेट्रिसियन, आफ्नो डक्टरसँग सल्लाह गर्नुहोस्। त्यो मिल्छ मिल्दैन, त्यो सबै चिज चाहिँ आफ्नो डक्टरसँग सल्लाह गर्नुहोस् भन्छु म चाहिँ, आफ्नो अरू मान्छेहरूसँग भन्दा पनि। उहाँ झन् एङ्जाइटी लेभल बढाउने।
बढाउने भनेपछि त अब जस्तो कसैको लागि एकदमै हिँड्नु त्यो प्रेग्नेन्सीको टाइम एकदम राम्रो ठहरिन्छ भने कसैको लागि त्यो धेरै हिँड्दाखेरि त्यसले असर पनि गर्न सक्छ, होइन? भनेपछि आफ्नो बडीमा के भइरहेछ भन्ने कुरा चाहिँ आफूले चेक गराएको डक्टरको थ्रुबाट मात्रै आफूले चाहिँ त्यही अनुसार अगाडि बढ्नु पर्यो।
डक्टरको एडभाइस लिनु, डक्टरसँग भेट्नु, डक्टरले जे भन्नुहुन्छ हुन्छ नि त्यो अनुसार गर्नु, किनभने डक्टरले तपाईँको शरीरको के हो, त्यसमा मेडिकल हुन्छ नि कम्प्लिकेसन्स के छ, के गर्दा उहाँले भन्न सक्नुहुन्छ। अरू मान्छेहरूले त बुझेको नै हुँदैन नि, होइन? उनीहरूले पनि नराम्रो सोचेर त भन्नुभएको होइन होला, तर उहाँको एक्सपिरियन्स सबैको एक्सपिरियन्स हुँदैन नि त।
हुँदैन। भनेपछि हामीले फलो जस्तो यो अघि मैले कुराहरू गरेँ नि, यो अब मेडिटेसनमा अनि इनर्जी हिलिङ प्रोसेसमा, फिजिकल एक्सर्साइजेसमा, अब डेली डायट, यस्तो कुराहरूमा त्यो सबैको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
सबैको लागि डिफ्रेन्ट हुन्छ। त्यो गर्दा पनि एकदमै राम्रो, तर त्यो गर्नुपर्छ भनेर त्यो स्ट्रेस लिएरै त्यसलाई चाहिँ भएन क्या। Pregnancy is a normal procedure भनेर लिनु पऱ्यो क्या, बुझ्नुभयो नि? आफूले गर्ने सही चिज गर्नु पऱ्यो। यस, हेल्दी डायट लिनु पऱ्यो, डक्टरलाई भेट्नु पऱ्यो, डक्टर भाइटामिन्सहरू लिनु पऱ्यो, आइरन क्याल्सियम लिनु पऱ्यो, डक्टरले भनेको समय समयमा त्यो चिजहरू गर्नु पऱ्यो। तर एकदम मैले यो गर्नै पर्छ, म यसको प्रेग्नेन्सी यसले गर्दा यस्तो भएको थियो, यसको प्रेग्नेन्सी, त्यो कम्पेरिजन चाहिँ नगर्नुहोस्, होइन? अलिकति स्ट्रेस फ्री बस्नुहोस्।
नर्मलाइज गर्नु।
नर्मलाइज गर्नुहोस् प्रेग्नेन्सीलाई, नर्मलाइज। अहिले त कन्सियस हुनुहोस् भन्दा नि आजकल त नर्मलाइज गर्नुहोस् भन्ने बेला भइसक्यो, ओभर कन्सियस।
हो, एकदमै धेरै डराएर पनि कति
एकदमै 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 यति हामीलाई त केही छैन, यो नर्मल हो, तपाईँ शान्त हुनु भन्न नै, कन्सियस हुनुभन्दा शान्त हुनु भन्न नै गाह्रो भइसक्यो।
ओके, अब योसम्म पुग्दा पनि एउटा प्रब्लम छ म्याम, कस्तो भने जस्तो म यदि बच्चा जन्माउनको लागि म तयार छु भने पहिला मैले मेरो शरीर चिन्न पर्यो नि, होइन? कुन अङ्गले कसरी काम गर्छ, कुन अङ्गलाई कसरी असर परिरहेछ भन्ने कुरा मैले थाहा पाउनु पर्यो। फर्स्ट फेजमा एउटा फिमेलको लागि के हो भनेको मेन्स्ट्रुएसन साइकल हो। त्यो मेन्स्ट्रुएसन साइकलसम्म पुगेर त्योभन्दा अगाडि बढ्ने जति पनि बायोलोजिकल चेन्जेसहरू छ, त्यो चिजको सबै आइडिया, कम्प्लिट आइडिया दिनु पऱ्यो नि त एउटा केटी मान्छेलाई पहिला, होइन? मेरो शरीरमा म प्रेग्नेन्ट हुँदा के हुन्छ, मेरो मेन्स्ट्रुएसन साइकल ब्रेक हुँदा के हुन्छ, अथवा ओभर ब्लिडिङ हुँदा के हुन्छ भन्ने कुरा, यो जुन एउटा हेल्थसँग कन्सर्न भएर बायोलोजिकल पार्टलाई फोकस गरेर दिनुपर्ने नलेज चाहिँ पुगिरहेछ कि कमी छ जस्तो लाग्छ म्याम हजुरलाई?
होइन, अब स्कुलहरू के लेभलबाट सुरु गर्नु पऱ्यो होइन। केटी मान्छे 11 वर्षदेखि कतिजनाको त पिरियड सुरु भइसकेको हुन्छ होइन, 10-11 वर्षदेखि नै भनेपछि स्कुलमै हुनुहुन्छ most of the females. त्यो स्कुल लेभलदेखि नै उहाँहरूलाई यो साइन्स बुझाउनु पऱ्यो होइन, मेल बडी फिमेल बडी यो सबै एजुकेसन्सहरू हुनु पऱ्यो। त्यसपछि नै पछि गएर एउटा सचेत फिमेल नै पछि गएर एउटा सचेत मदर बन्ने हो। त्यो कमी त अफकोर्स छ नै होइन, कम्प्लिटली बुझाइ हुँदैन मेन्स्ट्रुअल उहरूको त्योहरूको, तर I think यो चाहिँ स्कुल लेभल प्राइमेरी लेभलदेखि नै बुझाउनु पर्ने हुन्छ, जब महिलाको फर्स्ट मेन्स्ट्रुएसन सुरु भएको हुन्छ नि त्यतिखेरदेखि नै।
त्यो चिजको कमीले पनि अलिकति डर लागेको हो कि प्रेग्नेन्सीमा जस्तो फिल हुन्छ कि मलाई चाहिँ, किनभने बाहिरबाट देखिने चेन्जेस पो हामीले देखिरहेछौँ त, मेरो शरीरभित्र के के कुरामा परिवर्तन आइरहेको छ भनेर त मैले नै थाहा पाउनु पर्यो नि त पहिला।
मलाई चाहिँ आजकल लेस इन्फर्मेसन भन्दा नि ओभर इन्फर्मेसन जस्तो फिल भइसक्यो कि। सोसियल मिडिया सबको हातमा मोबाइल छ होइन, एकचोटि गुगलमा सर्च गर्ने बित्तिकै यतिवटा कुरा आउँछ जुन कति सत्य हुन्छ कति सत्य हुँदैन होइन। अब त्यसले गर्दाखेरि यो हुन्छ नि गुगल सर्च गरेर यो हुन्छ हुँदैन गरेर स्ट्रेसमा नहुनुहोस् कि, बुझ्नुभयो नि, it's over information भइसक्यो क्या, चाहिने नचाहिने इन्फर्मेसन भयो यो सोसियल मिडिया।
एकदम मिसलिड
यो सबले कति कुरामा सोसियल मिडिया राम्रो पनि छ, राम्रो इन्फर्मेसन दिन्छ, तर कति चिजमा नचाहिने इन्फर्मेसन पनि भइरहेछ क्या। त्यसले गर्दाखेरि आफ्नो I think for your doctor यो नचाहिने यो सर्च गुगल सर्चहरू यो नगर्नुहोस्।
अब यसको लागि बच्नको लागि चाहिँ जस्तो हामीले सानोमा सिकेको अल्फाबेटहरू हाम्रो दिमागमा मजाले बसेको छ, हामी निन्द्रामा भोकमा तिर्खामा जहिले पनि हामी भन्न सक्छौँ नि त हामीले सानोमा सिकेको कुराहरू। यसको लागि चाहिँ स्कुल लेभलबाट नै फोकस्ड गरेर एकदम ट्रुथफुल अनि रियलिस्टिक भएर कुरा सिकायो भने भोलि पर्सि हामीलाई अननेसेसरी सर्च गर्नु आवश्यक पर्दैन।
एकदम सही हो होइन। राइट कुरा एउटा राइट गाइडेन्समा राइट टाइममा सिकायो भने पछि केही क्वेसन्स क्वेरीहरू त्यति धेरै हुँदैन र त्यति धेरै मिसलिडिङ इन्फर्मेसन्स पनि हुँदैन। त्यसले गर्दा यस स्कुल लेभलमा इम्पोर्टेन्ट छ मेन्स्ट्रुअल हाइजिन, मेन्स्ट्रुअल साइकल्स यो सबैको इन्फर्मेसन दिनलाई।
आजभोलि कति देखिन्छ नि सेलिब्रेट गरेको मेन्स्ट्रुएसन साइकल सुरु भएपछि घरमा त्यो सानो फ्यामिली मेम्बरको पहिला पहिला अब लुकाउने चलन थियो होइन, घाम हेर्न हुँदैन, बाबालाई दादालाई छुन हुँदैन, देख्न हुँदैन भन्ने थियो। अब आजभोलि चाहिँ केक काटेर अनि ग्यादरिङ गरेर होइन, गिफ्ट दिएर, किनभने तिमी चाहिँ एउटा प्योर एउटा जर्नीमा जानलाई तिमी क्यापेबल रहेछौ भनेर सेलिब्रेट गरेर देखिन्छ मेन्स्ट्रुएसन साइकल सुरु भएपछि। यसलाई चाहिँ कसरी लिनुहुन्छ म्याम हजुरहरू?
मेन्स्ट्रुअल साइकल त्यो गरेको फिमेलहरूलाई एक्सक्लुड भन्दा नि इन्क्लुड गरे जस्तो भयो होइन त्यो चिजहरूलाई। तर I think हामीले पहिलाको कस्टम्सहरूलाई सबैलाई डिस्क्वालिफाई गर्नु पर्दैन जस्तो लाग्छ है मलाई। जस्तो त्यो समयमा त्यो चिजहरू नै सही थियो होइन, फिमेल्सहरूलाई अहिले भन्न त्यो जमानामा छुन दिइँदैन थियो केही कुराहरू, त्यो एक किसिमले रेस्ट दिएको हो नि त होइन। अहिले भनौँ न वर्किङ फिमेललाई 4 दिन घरमा काममा जान नपाएर घरमा सुत्न पायो भने कति राम्रो हो होइन। त्यसले गर्दाखेरि त्यो चिजहरू पनि त्यो जमानाको लागि सही थियो मेरो विचारमा। अहिले सायद कति फेसिलिटी भइसक्यो, अहिले यो चिजहरू पनि ठिक छ। तर I think जे हाम्रो भनौँ पुर्खाहरूले गरेको त्यो चिज पनि म कम्प्लिटली डिस्क्वालिफाई गर्दिनँ। त्यतिखेरलाई त्यो सायद सही नै थियो। फिमेल बडीलाई रेस्ट, अब छुनु भएन भनेपछि खाना पकाउनु परेन होइन, अनि हस्बेन्डलाई छुनु भएन भनेपछि इन्टिमेसी भएन, कतिवटा इन्फेक्सन्सहरूबाट बच्यो होइन। आफ्नो शरीरमा आफ्नो उसमा जे अभाइलेबल छ त्यसको लागि त बेस्टै दिएको हो नि।
यसलाई चाहिँ हामीले इक्वल्ली एक्सेप्ट गऱ्यौँ भने चाहिँ राम्रो हो होइन। हरेक कुरालाई पहिलाको कुरालाई चाहिँ नराम्रो छैन।
नकारात्मक लिनु भएन
ओके म्याम, मलाई अर्को एउटा कुरा सोध्न मन लाग्यो, जस्तो इन्फेक्सनको कुराहरू हामीले गऱ्यौँ होइन, डिप्रेसनको कुराहरू पनि गऱ्यौँ। अब धेरै देखिन्छ नि अहिले क्यान्सरको फिमेलमा देखिने होइन, जस्तो अब ब्रेस्ट क्यान्सर पनि कति कमन नै भइसक्यो क्या, हर कति धेरै सुनिन्छ आजभोलि होइन। एकदम बेसिक सिम्टम्स चाहिँ कसरी थाहा पाउने म्याम हामीले? एकदमै यस्तो भइरहेछ भने ओहो मलाई केही भएको हुनसक्छ भनेर आफू अवेर हुनको लागि बेसिक कुराहरू के हुन्छ, जस्तो ब्रेस्ट क्यान्सरको कुरा गर्नु पऱ्यो भने चाहिँ?
एउटा त म के भन्न चाहन्छु भने फिमेल्सहरूले आफ्नो सेल्फ ब्रेस्ट इक्जामिनेसनहरू चाहिँ सुरु गर्नुपर्छ होइन। एटलिस्ट हप्ताको एकचोटि अरू महिनाको एकचोटि आफ्नै ब्रेस्ट पनि प्याल्पेट गरेर उ गरेर काहीँ केही नोड्युलहरू आएको छ कि त्योहरू थाहा पाउन सक्छन् होइन। त्यो चाहिँ गर्न जरुरी नै छ होइन। अर्को कुरा केही साइन्सहरू हुन्छ ब्रेस्ट क्यान्सर्सको होइन, त्योहरू चाहिँ आइडेन्टिफाई गर्न पनि जरुरी हुन्छ। जस्तो ब्रेस्टको टिस्यु ऊहरू स्किनहरू अलिकति सुन्तलाको बोक्रा हुन्छ नि, त्यस्तै अलिकति ऊ भएको, अलिकति कि त पकरिङ भन्छ, अलिकति भित्र तानिए जस्तो त्यस्तोहरू भएको छ भने, कि त केही नोड्युलहरू पेनलेस, अझै पेन नभएको नोड्युल छ भने झन् त्यसको भयो होइन, त्यस्तोहरू भएको छ भने, कि त एबनर्मल डिस्चार्जहरू आइरहेछ भने होइन, ब्लड भएको डिस्चार्जहरू आइरहेछ भने, त्योहरू चिज भयो भने, कि त यो काखीको तल केही नोड्युल्सहरू आएको छ भने, यो चिजहरू यो साइन्सहरू पनि थाहा पाउन जरुरी छ। र सबैभन्दा इम्पोर्टेन्ट केही छैन भने पनि एटलिस्ट महिनाको एकचोटि आफ्नो ब्रेस्ट चाहिँ आफै हुन्छ नि एकदम मजाले भित्रतिर केही काहीँ केही ऊहरू पलाएको छ कि, केही मासु पलाएको छ कि, त्यो प्याल्पेट गरेर पनि फिमेलहरूले भविष्यमा हुने ऊहरूबाट बस्न सक्छ।
यति कुरा बेसिक कुरा त सबैलाई थाहा हुनै पर्यो नि होइन। एकैचोटि भइसकेर हस्पिटल गएर ओहो भन्नु अगाडि यति कुरा थाहा भयो भने एटलिस्ट अलिकति आफू अवेर चाहिँ हुन सकियो। अब यो हर्मोनल चेन्जेसहरूको कुराहरू गरौँ म्याम होइन। एउटा मिसकन्सेप्सन छ क्या, हर्मोनल चेन्जेस अथवा डिसअर्डरलाई मुड स्विङसँग ल्याएर जोडिन्छ क्या जहिले पनि। यो डिफ्रेन्ट हो कि सेम हो म्याम? फिमेलमा देखिने चाहिँ जस्तो हर्मोनल चेन्जेस एउटा हो, मुड स्विङ अर्को हो कि दुवै एउटै हो, कसरी बुझ्ने?
हर्मोनल चेन्जले नै मुडलाई अफेक्ट गर्छ।
ओके
होइन, फिमेलको मेलको जस्तै एउटै लेभलको हर्मोन्स हुँदैन। एउटै फर्स्ट थिङ त पहिला मिन्स हुँदैन फिमेलहरू, अनि पछि मिन्स सुरु हुन्छ। मिन्समा पनि डिफ्रेन्ट डेमा डिफ्रेन्ट हर्मोन हुन्छ होइन। पिरियड्स भएको बेला अर्कै हर्मोन हुन्छ, बिचमा ओभुलेसन हुँदा अन्डा ऊ हुँदाखेरि अर्कै हर्मोन हुन्छ, पछि फेरि मिन्स हुने बेलातिर फेरि अर्कै हर्मोन हुन्छ। त्यसले गर्दा फिमेलको मुड्सहरू त्यसले अफेक्ट गर्छ होइन। अनि फेरि मिन्स सुक्ने बेलामा अर्कै हर्मोन्स काम गर्छ, मिन्स सुकिसकेपछि फेरि अर्कै हर्मोन हुन्छ। त्यसले गर्दा फिमेलको चाहिँ एकदमै धेरै मुड र हर्मोन चाहिँ रिलेटेड हुन्छ। त्यसले हर्मोनले एकदमै अफेक्ट गर्छ, साइक्लिकल हुन्छ क्या फिमेलको चाहिँ। मेलको चाहिँ मेबी कन्सट्यान्ट हुन्छ होइन, फिमेलको चाहिँ एकदमै साइक्लिकल हुन्छ।
ओके, भनेपछि हर्मोनमा केही भएर चाहिँ मलाई यस्तो भइरहेछ, मेरो मुड चेन्ज भइरहेछ भनेर चाहिँ आफूले आफूलाई थाहा पाउनु पऱ्यो नि अब पहिला होइन।
कसैलाई प्रिमेन्स्ट्रुअल सिम्टम्सहरू हुन्छ होइन, एकदम इरिटेसनहरू हुने, ब्लटिङ हुने, वाकवाक लाग्ने यस्तोहरू हुनसक्छ। यो हर्मोनसँग रिलेटेड हुनसक्छ।
अब मैले अघि नै भने नि, मलाई के भइरहेछ भनेर थाहा पाउनलाई पहिला मैले आफूले आफ्नो शरीरलाई चिन्नु पऱ्यो होइन। यस्तो के के चिजहरू चाहिँ चेक गराइराख्नुपर्छ हामीले फिमेलले टाइम एन्ड अगेन कि मेरो बडी चाहिँ हेल्दी छ, म कुनै पनि एबनर्मल सिस्ट अथवा कुनै पनि डिजिज अथवा कुनै पनि सिम्टमसम्म म गइरहेको छुइनँ, मेरो बडी चाहिँ एकदम अवेकेनिङ कन्डिसनमै छ भनेर थाहा पाउनलाई कस्तो कस्तो परीक्षण चाहिँ हामीले गराउनुपर्छ म्याम बेला बेलामा?
त्यस्तो परीक्षणहरूमा एउटा त आफैले भने मैले ब्रेस्ट प्याल्पेसनहरू भयो होइन। त्यसपछि फिमेलले ब्लड टेस्टहरू, कुनै ब्लड टेस्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। म चाहिँ रेगुलर चेकअप गर्नलाई सजेसन दिन्छु। एउटा हो थाइरोइड, प्रोल्याक्टिन, भाइटामिन डी, यो सब ऊहरू ब्लड टेस्टहरू एकदमै धेरै जरुरी हुन्छ। अनि त्यसपछि हेमोग्लोबिन लेभल, किन कतिवटा फिमेलहरूलाई आफ्नो शरीरमा मिन्स पिरियड्स धेरै भएर हेमोग्लोबिन एकदमै ड्रप भएर एनिमिया हुने पनि एकदमै कमन छ हाम्रो सोसाइटीमा। आइरन नपुग्ने पनि एकदमै कमन छ होइन। त्यसले गर्दाखेरि हेमोग्लोबिनहरू पनि देखाउन यो सब ब्लड टेस्टहरू एकदमै धेरै जरुरी छ। अर्को प्याप टेस्ट, सेक्सुअली एक्टिभ भइसकेपछि प्याप टेस्ट पनि एभ्री इयर गराउन जरुरी छ। अनि अर्को मेरो सजेसनमा चाहिँ एटलिस्ट वर्षको एकचोटि पाठेघरहरूको अल्ट्रासाउन्ड चाहिँ गराउनु होला।
ओके, यति चाहिँ हामीले गराउनै पर्छ। प्याप टेस्ट भने चाहिँ कसरी बुझ्ने म्याम हामीले?
यो पाठेघरको मुखको क्यान्सरबाट अर्ली फेजमै केही सेल्सहरू लिएर जाँचको लागि पठाइन्छ होइन। अर्ली फेजमै त्यसको क्यान्सर छ छैन भन्ने थाहा हुन्छ।
ओके, भनेपछि यति गऱ्यो भने चाहिँ हामीले एक वर्षलाई ढुक्क भएर बस्न पायौँ, मलाई ठिक छ मेरो शरीरलाई भनेर होइन। अब यो सबै कुरा गरियो म्याम होइन, कति भ्रमहरू छ नि हाम्रो आफ्नै शरीरलाई लिएर क्या, यस्तो भयो भने चाहिँ यस्तो हुन्छ, यस्तो गर्न हुँदैन भन्ने कुराहरू छ नि फिमेलको बडीलाई नै कनेक्ट गर्दाखेरि। यस्तो चिजहरू हजुरलाई कस्तो लाग्छ म्याम? जस्तो कपाल राति कोर्यो भनेदेखि कपाल झर्छ अथवा नङ काट्यो भनेदेखि यस्तो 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 कुराहरू छ नि। हजुरले सुन्नु भएको कुराहरू चाहिँ कस्तो छ? जस्तो फिमेलकै बडीलाई लिएर भ्रम क्या जो हो जस्तो लाग्छ हामीलाई।
I think नङ काट्नु हुँदैन यो चिजहरू त फिमेल मात्रको होइन, यो मेलको पनि हो होइन। अनि त्यसले गर्दाखेरि मैले अघि नै भनिहालेँ, हाम्रो पुर्खाहरूले पहिलाको मान्छेहरूले भनेको चिजलाई सबै चिजलाई नकारात्मक ढङ्गले पनि लिनु हुँदैन होइन। त्यो जमानामा बत्ती थिएन, अब राति राति त्यो कुप्पीमा नङ काट्दाखेरि मासु हातै काट्न सकिन्थ्यो, त्यसले गर्दा त्यो एकदम सही हो नि त होइन।
त हात पनि काट्न सक्थ्यो। हो,
राति बढार्नु हुँदैन भन्दा आँखा देखिँदैन, के के घरको सुनचाँदी पनि बढारिएर फालिएला होइन।
हराउन सक्थ्यो। हो।
त्यसले त्यो चिजहरू पनि एकदम गलत म भन्दिनँ, तर अहिले पहिलाभन्दा समय चेन्ज भइसक्यो। अहिले हामी एकदम राम्रो लाइटमा नङ काट्न सक्छौँ, त्यसले गर्दा त्यो चेन्ज गर्न सकियो आफ्नो सुविधा अनुसार। अब केही सफा गर्नु पऱ्यो भने हामीले राम्रो लाइटमा देख्न सक्छौँ होइन। त्यसले गर्दाखेरि I think त्यो परिवेश त्यो समयको लागि त्यो कुराहरू गलत थिएन होइन। हाम्रो पहिलाको मान्छेहरू पनि सबै उहाँहरूले पनि यत्रो वर्ष हुन्छ नि एक्सपिरियन्सहरूले भनेको।
हो।
अहिले यो परिवेश चेन्ज भएको छ, त्यो अनुसार हामी चेन्ज पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तो भ्रमहरूकै पछि लाग्ने भन्दा पनि त्यसको पछाडिको लजिक पनि थाहा पाउनु पर्यो।
लजिक बुझ्नु पर्यो किन गरेको थियो र अहिले त्यो सिचुएसन छैन भने चाहिँ हामीले चेन्ज पनि गर्न सक्छौँ भन्न सकियो।
अब यस्तै भ्रमकै कुरा गर्दा होइन, एकदम कमन सुनिने मलाई एउटा कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ सोध्छु नै भन्ने सोचिरहेको थिएँ। जुन सुत्केरी मसला होइन, बच्चा जन्मिसकेपछि दिइन्छ नि, त्यो सुत्केरी मसला चाहिँ खासमा एकदमै मिठो हुन्छ, एकदमै हाई क्यालोरी छ त्यसमा होइन। तर त्यो चाहिँ बच्चा नजन्माएको केटी मान्छेलाई खान दिइँदैन थियो अरे पहिला पहिला, दिइँदैन अझै पनि, खानु हुँदैन, यो खायो भनेदेखि भोलि पर्सि बच्चा जन्माउन एकदमै गाह्रो हुन्छ भन्ने सुनिन्छ। के हो म्याम यसको पछाडि रिजन?
यो अब यस्तो होला, अब एकदमै हाई क्यालोरी हुन्छ, ब्रेस्ट फिडिङ फिमेलहरूलाई त हाई क्यालोरी चाहियो नि त।
हो,
अनि त्यसले मिल्क प्रोडक्सन राम्रो भयो, उसको जिउमा आधी त न्युट्रिसन बच्चालाई दुध खुवाउँदै जान्छ, महिलाको शरीरले नै बनाउने हो नि त दुध, त्यसमा जे न्युट्रिसन त त्यो महिलाको शरीरबाट गएको न्युट्रिसन हो।
जान्छ। हो।
त्यसले गर्दा त्यो पुरा गर्नलाई सुत्केरी मसलाहरू भएको। अब पहिला यङ फिमेलहरूले खाँदाखेरि वेट गेन त्योहरू सोच्नुभयो होला होइन, त्यसले गर्दा नखाँदा राम्रो भन्नु होला। अरू त त्यस बिहाइन्छ
त्यसले असर खासै गर्दैन है।
वेट गेन
अब अर्को पनि भनाइ छ नि, जस्तो जो प्रेग्नेन्ट छ उसले चाहिँ फल लाग्ने चिजहरू, बोट बिरुवाहरू जस्तो खुर्सानीको बोट, सुन्तलाको बोट, यस्तो चिज छोयो भने त्यो मर्छ भनेर पनि यस्तो कुरा पनि सुनिन्छ हाम्रो समाजमा। त्यसको केही कनेक्सन छ त्यहाँ?
त्यसको त अब I think केही कनेक्सन छैन।
छैन, त्यो चाहिँ एउटा त्यो सुपरस्टिसियस एउटा भ्याल्यु मात्रै हो जुन मानिएको छ होइन। अब अर्को एकदमै कमन, प्रेग्नेन्ट जो छ उसले चाहिँ अर्को कसैलाई छोइदियो भने, बच्चा, सानो बच्चा टडलर जसको छ उसलाई छोइदियो भने त्यो बच्चालाई रुन्चे लाग्छ भनेर भनिन्छ नि, के हो यसको पछाडिको रिजन?
अब यसको पछाडिको साइन्स चाहिँ मैले पनि खासै बुझेको छैन, त्यस्तो त केही त्यस्तो हुँदैन भ्रम योहरू त
हजुर, त्यस्तो यो भ्रमै मात्रै हो, भ्रमै हो। चिया कफी एकदमै खानु हुँदैन, क्याफिन एकदम कम गर्नुपर्छ भनिन्छ नि यो हाम्रो प्रेग्नेन्सीको ड्युरेसनमा, यो चाहिँ कस्तो कतिको रियलिस्टिक कुरा हो म्याम?
होइन, सही नै हो, धेरै खानु हुँदैन, तर एउटा एक कप पनि खानै मिल्दैन भन्ने चाहिँ होइन, एक दुई कप खान सक्नुहुन्छ होइन।
ए
गाइडलाइन्सहरूले पनि, अमेरिकन सोसाइटीको गाइडलाइन्स सबै गाइडलाइन्सहरूले एक दुई कप खान मिल्छ भन्छ। तर एकदमै धेरै खायो भने चाहिँ, जस्तो चिया एकदम धेरै खायो भने ट्यानिन भन्ने सब्सटेन्स हुन्छ जसले गर्दाखेरि फिमेलको एनिमिया, आइरन अब्जर्प्सन कम हुने त्यस्तोहरू हुनसक्छ। त्यसले गर्दा सत्य पनि छ, तर यस्तो होइन कि छुनै हुँदैन, एक कप त्यस्तो खाँदा हुन्छ, एक दुई कप
ए ओके, ब्यालेन्स गरेर कहिलेकाहीँ एकदम तल तल लाग्यो भने खान मिल्यो, खान मिल्यो।
लागेको बेला एक दुई कप डेली खाँदा हुन्छ, एक कप जस्तो।
ओके, अब अर्को एउटा कस्तो भ्रम छ भने जस्तो बच्चा भइसकेको आमाको अब छाती पोल्छ, छाती दुख्छ होइन, त्यस्तो भयो भने चाहिँ ओहो बच्चा बिरामी हुने भयो भनेर थाहा पाउनुपर्छ भनिन्छ नि, त्यो केही कनेक्सन छ म्याम त्यसमा?
त्यो त अब यस्तो होला कि अब मदर्सहरू एकदमै इमोसनली एट्याच भएको हुन्छ नि त, अनि कति चिजहरू शङ्का उपशङ्काहरू पनि हुन्छ होइन, त्यसले गर्दा निक्लेको कुरा होला त्यो त।
हजुर, अँ अँ त्यसमा त्यो कुनै लजिस्टिक कुरा भन्ने चाहिँ केही पनि छैन। अनि अर्को एकदमै देखेको कुरा जुन अलिकति डाइजेस्ट गर्न गाह्रो भएको कुरा, जस्तो बच्चा जन्माइसकेपछि सुत्केरी अवस्था होइन, त्यो अवस्थामा चाहिँ सकेसम्म नुहाउनै नदिने, होइन, एकदमै चिसो लाग्छ भनेर, चाहे त्यो चैत वैशाखको डेलिभरी होस् मा यो भदौको डेलिभरी होस् होइन, त्यो भनेको एक्सट्रिम तातो हुने बेला हो नि त। अलरेडी जिउबाटै पसिना आइरहेको हुन्छ, कति चेन्जेस भएर जिउ त्यत्तिकै तातिरहेको हुन्छ। त्यो टाइममा नुहाउन नदिने, अनि ठिक्कको आफूलाई कम्फर्ट हुने लुगा लाउन नदिने, जति बेलै अब यो नातो बाँध्नुपर्ने, एकदम मोजा लाएर बस्नुपर्ने होइन, बाहिर हावामा निस्किन नदिने, यो चिज पनि एकदम चलेको छ क्या हाम्रो समाजमा। अब यो चिजलाई चाहिँ के भन्नुहुन्छ म्याम, कि त्यति बेला नुहाउने बित्तिकै चिसो लागिहाल्ने, बिरामी भइहाल्ने हो त?
होइन, त्यस्तो हुँदैन। न, I think यदि सक्नुहुन्छ भने तातो पानीले नुहाउँदा नै बेटर हुन्छ। कतिको सिजेरियन सेक्सन भएको हुन्छ होइन, घाउहरू ननुहाएर राखेर त झन् इन्फेक्सन हुने चान्सेस हुन्छ। अनि कतिको नर्मल डेलिभरीमा नै तल काटेको हुन्छ, त्यसमा नि एकदम फोहोरी राखेर नुहाउँदै ननुहाएर भने त इन्फेक्सनको रेट त झन् हाई हुन्छ। त्यसले त्यसमा केही सत्यता छैन। तर एकदम धेरै चिसो पानीले नगर्नु, बडी टेम्परेचरमा मिल्ने गरेको पानीले नुहाउन मिल्छ र इनफ्याक्ट नुहाउनु नै पर्छ जस्तो लाग्छ मलाई।
अब एउटा कुरा सोध्न मन लाग्यो, अघि नै हामीले त्यो मदर इन लको कुरा जुन जोडेका थियौँ नि, प्राय हरेक फ्यामिलीमा एक जेनेरेसन माथिको मान्छे हुनुहुन्छ नै होइन, सासू ससुरा अथवा कोही पनि। अनि त्यो डेलिभरी हुने केसमा चाहिँ जानु बाहिर हस्पिटलमा गएर बच्चा पाउने होइन, घरमै पाउनुपर्छ, नर्मल पाउनुपर्छ, हामीले यसरी पाएको थियौँ उसरी पाएको थियौँ भनेर सकेसम्म हस्पिटल नलग्ने, घरमै नर्मल गराउने भन्नेवाला त्यो एउटा प्रेसरवाला मुमेन्ट पनि आउँछ कि कति ठाउँमा। अब त्यो चिजलाई चाहिँ कसरी डिल गर्ने म्याम, के भन्ने त्यति बेला चाहिँ?
अब मेरो एक्सपिरियन्समा चाहिँ I think हस्पिटलै जानुहुन्न भन्ने त छैन होला हाम्रो, छैन त म भन्दिनँ, कति हाम्रो देश सबै एक समान पनि छैन होइन।
हजुर।
अहिले हामी काठमाडौँमा छौँ, विकट ठाउँ कति छ त्यहाँ अफकोर्स हुनुहुन्छ होला, तर मैले त्यस्तो चाहिँ पाएको छुइनँ। तर नर्मल डेलिभरी गराउनै पर्छ भन्ने प्रेसर चाहिँ हुन्छ, डक्टर घरमै पाउनुपर्छ भन्ने चाहिँ मेरो एक्सपिरियन्स
सुन्नु भएको छैन, तर त्यो प्रिभेल छ। जस्तो मैले घाँस काट्दा काट्दै पाएको थिएँ होइन, मैले यहाँ खै के खाना बनाउँदा बनाउँदै यसरी पाएको थिएँ, त्यसरी नै पाउनुपर्छ, हस्पिटल गएर हुन्छ भन्ने पनि छैन। अब त्यस्तो भएको कन्डिसनमा चाहिँ के भन्ने उहाँहरूलाई?
अब कतिजना फिमेल्सहरू आफ्नो सासूहरूसँगै आउनुहुन्छ होइन, उहाँहरूले अब घरमै पा, घाँस काटेरै पा भनेको चाहिँ मैले सुनेको छैन होइन, हस्पिटलमै पाउनुपर्छ भनेर त्यतिसम्मको कन्सियसनेस चाहिँ छ होइन। तर यति चाहिँ अफकोर्स मैले भनेको टर्न गरेको चाहिँ मैले पाएको छु कि आजकलको उहरूलाई के के गर्नुपर्ने, हाम्रो पालामा त त्यस्तो केही थिएन, हामीले यतिवटा पाएँ। त्यस्तो भन्दाखेरि उहाँको सासु उहाँहरूलाई पनि म बुझाएर भनिदिन्छु, त्यो जमानामा बच्चा पनि त कति मर्थ्यो नि होइन, मोर्टालिटी रेट कति हाई थियो, 15वटा जन्मिन्थ्यो भने 4-5वटा त मर्थ्यो नि होइन, कतिवटा ठुलो हुन्जेलसम्म कतिजना नै बाँच्थ्यो र होइन, कम्ती बाँच्थ्यो नि त। तर अहिलेको त्यस्तो छैन नि त, एक दुईवटा पाउँछ, त्यो पाएको पनि सबै राम्रो हुनु पऱ्यो, सबै बाँच्नु पऱ्यो होइन। मोर्टालिटी रेट पनि पहिलाभन्दा न्युनेटल मोर्टालिटी रेट, फिमेलको मोर्टालिटी रेट होइन, मदर्सको मोर्टालिटी रेट घटेको छ। सबै यो कन्सियस भएरै होला यो डक्टर्सहरूको, पेसेन्टहरूको सबैको। अब हामी यति धेरै गभर्मेन्टले पनि साथ दिनुभएको छ, सेफ मदरहुड प्रोग्रामहरू छ, त्यसको सबैको एउटा मिलिजुली एउटा इफेक्ट होला होइन।
त्यसले गर्दा हस्पिटल नजाने भन्ने कुरा चाहिँ भन्न पाइएन,
त्यो त भन्न पाइएन। I think आजकल त्यति साह्रो भन्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। हस्पिटल चाहिँ जाऊ, तर हाम्रो पालीमा चाहिँ थिएन,
हामीले यसरी पायौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ कुनै न कुनै रूपमा सुनिन्छ।
त्यो त मोस्टली I think.
अब म्याम मलाई सोध्न मन लाग्यो, हामीले शरीरलाई सुन्दर राख्ने कुरा चाहिँ गऱ्यौँ होइन, एउटा केटी मान्छेले आफूलाई आफूलाई सुन्दर देख्नको लागि बाहिरी रूपमा मात्रै सुन्दर, बाहिरी रूपमा सुन्दर देखिने चिजलाई चाहिँ प्राथमिकता दिनुभन्दा पनि भित्री रूपमा आफ्नो शरीरलाई स्वस्थ राख्नु चाहिँ इम्पोर्टेन्ट छ कि छैन? भित्र चाहिँ रोग लागिरहेछ, बाहिर एकदम सर्जरी मेकअपले ठिक हो कि होइन, के लाग्छ हजुरलाई?
अफकोर्स होइन नि होइन, भित्रबाटै इनर ग्लो त भित्रबाटै बाहिर आउने हो। अब काहीँ केही चिजले अफेक्ट परिरहेछ भने त फेसमा पनि नराम्ररी नै देखिन्छ।
देखिन्छ। आफू स्वस्थ हुनु चाहिँ एकदमै आवश्यक छ है। हजुरलाई म एक दुईवटा क्वेसन सोध्छु, ऱ्यापिड फायर राउन्ड, जहाँ चाहिँ के क्वेसन गर्छु हजुरले सकेसम्म वान वर्डमा आन्सर दिनु होला है।
हुन्छ।
ओके, यो तिहारमा चाहिँ एकदमै गर्न चाहनुभएको एउटा मात्रै कुरा के छ? यो चिज चाहिँ म गर्छु नै भन्ने के छ हजुरको?
घुम्न चाहन्छु, किनभने मेरो घरमा जुठो परेको छ।
ओके, एकदमै मनपर्ने, तिहारमै बन्ने एकदमै मनपर्ने परिकार के हो हजुरको?
मलाई सेलरोटी।
ओके, सेलरोटी एकदम मनपर्छ। हजुरले आफैमा गर्न चाहनुभएको एउटा चेन्ज जुन चाहिँ एकदमै गर्न मन छ, थाहा छ तर गर्न सकिरहनु भएको छैन, के छ?
मलाई I think yoga is very helpful जस्तो लाग्छ। म योगा सुरु गर्न चाहन्छु, but I don't know, something is Blocking you, yes.
blocking. Okay, एकदमै खुसीको क्षण सम्झिनु पऱ्यो भने, एउटा मात्रै सम्झिनु पऱ्यो भने?
सायद मेरो आफ्नै बच्चासँग बिताएको क्षण।
त्यो चाहिँ एकदमै यादगार हुन्छ। रोगलाई चाहिँ लडाउने कि रोगसँग लड्ने म्याम हामी?
रोगसँग लड्ने।
रोगसँग चाहिँ लड्ने। कुनै बलिउड स्टार जोसँग भोलि बिहान चाहिँ ठ्याक्कै हजुर कफी डेटमा जान पाउनुहुन्छ, कोसँग जानुहुन्छ?
म प्रीति जिन्टा होला।
ओके, सबै कुरा सकियो संसारमा, अब एउटा मात्रै चिज बाँकी छ, त्यो चाहिँ हजुरले एकजनालाई मात्रै फोन गर्न पाउनुहुन्छ लाइफ लाइनको लागि, हेल्पको लागि, कसलाई फोन घुमाउनुहुन्छ हजुर?
I think मेरो हस्बेन्ड।
ओके, मुभी त पक्का नै हेर्नुहुन्छ, हरर मुभी हेर्नुहुन्छ कि रोमान्टिक मुभी?
म मोस्टली कमेडी मुभी हेर्छु, comedy.
Okay, comedy.
Romantic, not horror.
Okay, भोलि बिहान हजुर उठ्नुभयो, उठ्दाखेरि आफूले आफूलाई एकदमै यङ, ह्यान्डसम अनि स्मार्ट एउटा मेलको रूपमा पाउनुभयो, के गर्नुहुन्छ?
म केही पनि गर्दिनँ होला।
जस्ट बस्नु मात्रै हुन्छ, त्यसको केही युज छैन
जस्तो। अहिले I think female are equally capable of doing anything. जस्तो मेल हुँदाखेरि त्यति राम्रो त खै, सेम थिङ जस्तो लाग्छ।
ओके, सबैको आफ्नो एउटा स्पेसल मी टाइम हुन्छ नि, हजुरको स्पेसल मी टाइम चाहिँ के हो? के गर्दा चाहिँ एकदमै मन आनन्द आउँछ, मात्रै एउटा कुरा।
मलाई I think I like cooking.
Okay, cooking.
Stress relief गर्दा, सधैँ त होइन तर समटाइम्स मी टाइम चाहिँ I think cooking.
Cooking, okay. एउटा चिज भन्नुहोस् जुन मलाई भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई you are beautiful and good as it is and as you are, no need to change yourself.
खुसी लाग्यो सुन्दाखेरि पनि। यो हाम्रो कन्भर्सेसन कस्तो फिल भयो म्याम आज हजुरलाई?
एकदम रमाइलो भयो। अब तपाईँको बच्चा छ होइन?
हजुर।
एज अ मदर पनि तपाईँले, I think एउटा फिमेलले बच्चा पाइसकेपछि नै धेरै चिज बुझ्छ पनि।
हो, एकदमै हो त्यो।
होइन, त्यसैले तपाईँको कन्भर्सेसनबाट पनि मैले त्यो बुझाइ छ भन्ने चाहिँ फिल भयो।
ओके, आजको कन्भर्सेसन रमाइलो लागेको छ हजुरलाई? हामी पनि एकदमै खुसी छौँ। अब यसरी हाम्रो भेट हुन पायो, यसरी हामीले कुरा गर्न पायौँ। यस्तै भेट चाहिँ हाम्रो फेरि पनि भइराखोस्। जुन जर्नीमा लाग्नु भएको छ त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you so much for coming here.
Thank you, thank you so much.
Okay, उहाँ हुनुहुन्थ्यो हामीसँग आज डाक्टर नेहा मैनाली, जोसँग हामीले रहेर यस्तो कुराहरू गऱ्यौँ जुन समाजमा नगरिनुपर्ने जस्तो मानिन्छ, भइराखेको छ, भोगिराखेका छौँ, तर ती चिजहरूलाई बाहिर ल्याउन हामी डराइराखेका छौँ। आजको यो रियल स्टोरी टाइमबाट मलाई विश्वास छ हर कोहीलाई पनि लाग्नेछ कि आफूले आफूलाई बुझ्नु र आफ्नो शरीरलाई चिन्नु पहिला महत्त्वपूर्ण छ, त्यसपछि अरू कुरा आउँछ। अनि अभिभावक बन्नु आमा मात्रै बन्नु होइन, बुबा पनि सँगसँगै बन्नु हो। यो यात्रा यति सुन्दर छ, आमा र बुबाको मिश्रणले र त्यो लगावले नै एउटा नयाँ जीवन दिन्छ। त्यो चाहिँ बच्चा हो, सन्तान हो, जो भोलि फेरि त्यसै गरी आमा बुबा बन्न सक्छ। आजको यो संवाद निकै नै लाभदायक रह्यो। रियल स्टोरी टाइम सुनेर हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको अर्को प्रस्तुति फेरि यस्तै लिएर उपस्थित हुनेछौँ। रियल स्टोरी टाइममा कसलाई हेर्न चाहनुहुन्छ, कसलाई भेट्न चाहनुहुन्छ, हामीलाई कमेन्ट गर्नुहोला र रियल स्टोरी टाइमलाई फेरि पनि रिपिटेडली हेर्न सक्नुहुन्छ र हेर्दा हेर्दै लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न, साथसाथै सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि हामी भेट्नेछौँ। हस्त नमस्ते।